दुःख नेवारक सम्मेलनका आदरणीय सभाध्यक्ष महोदय श्री प्रवीण जिम्बाज्यू, भूतपूर्व अध्यक्ष महोदय श्री विभु गुरुङज्यू, अनि महासचिव श्री भुवन गिरीज्यू, त्यस्तै प्रकारले यहाँ उपस्थित हामी धेरै वर्षदेखि अघि काम गर्दै आएका फोसेपका महासचिव श्री भरत राईज्यू, अनि हाम्रा सङ्गीत क्षेत्रका खुबै गण्यमान्य कलाकार मेनका प्रधानज्यू, अनि जम्मै महानुभावहरू, आदरणीय महानुभावहरू र यहाँ पछाडिपट्टि उपस्थित सज्जनवृन्दगण र मेरा खुबै प्यारा छात्र छात्रीवर्ग। त सबैभन्दा पहिले चाहिँ मैले भन्नुपर्छ, जुन चाहिँ निमन्त्रणा तपाईँहरूले मलाई दिनुभयो त्यसको निम्ति म धन्यवादी छु। आज म यहाँ उपस्थित हुन सकेँ। अनि जुन चाहिँ सम्मान आज तपाईँहरूले मलाई दिनुभयो, दिइरहनु भएको छ, त्यसको निम्ति पनि म आफ्नो आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरो त यसरी बेला बेलामा तपाईँ हामी यसरी कुनै एउटा कार्यक्रम लिएर या कुनै एउटा पर्वको उपलक्ष्य लिएर यसरी भेला हुन पाउँदा चाहिँ मलाई साह्रै खुसी लाग्छ अनि म गर्वित पनि हुन्छु। भेटघाट नै सबैभन्दा ठुलो कुरो हो। भेटघाट छैन भने कुनै प्रकारको आदान प्रदान त्यहाँ हुन सक्दैन। मैले सधैँ नै जति पनि यही किसिमको जमातहरू हुन्छ, सभाहरू हुन्छ, एउटा कुरा चाहिँ म विशेष हाम्रा युवक युवतीवर्गलाई चाहिँ के भन्छु भने, contact is very very important in one's life if you want to progress, if you want to advance forward, if you want to fulfill your hopes and aspirations. Contact is very very important. जस्तो मैले बङ्गाली समाजमा देखेको छु, 60% उनीहरूको सक्सेस चाहिँ कन्ट्याक्टबाट हुन्छ। तर हाम्रो कम्युनिटीमा कन्ट्याक्टको महत्त्व चाहिँ हामीले थोरै मात्रामा बुझेका छौँ। Contact is very very important. Contact to those people who matter to you, who matter to your need, matter to your aspiration, matter to your problems, matter to the social issues, political issues, economic issues, educational issues भन्ने हिसाबले यसरी आउँछ। म त सायद अरू साथीहरू पनि होलान्, म यस्तो व्यक्ति, मेरोमा कमसेकम अहिले 60वटा डायरी छ। एभ्री इयरको डायरी म मेन्टेन गर्छु। जस्तो आज यो अहिले प्रोग्राम यहाँले राख्नुभयो, त्यो यो प्रोग्राममा मैले के भनी पठाएँ अनि यहाँले अहिले कस्तो प्रकारले मलाई सम्मान गर्नुभयो, यी बहुमूल्य वचनहरू मैले यहाँ सुन्न पाएँ। अनि त्यो जम्मै कुराहरू म त्यहाँ रेकर्ड गर्ने हुन्छु, त्यसको महत्त्वबारे फेरि म खोजी गर्ने हुन्छु। यस्तो हिसाबले डायरी मेन्टेनेन्स, डेली एक्टिभिटिजको डायरी मेन्टेन गर्नु चाहिँ खुबै राम्रो मलाई लाग्छ। अनि यही कुरो म जति पनि यहाँ उपस्थित छात्रछात्रीहरू छन्, तिमीहरूलाई म यो भन्ने कुरा गर्छु, diary maintaining is very very important in one's life. किनभने डायरी मेन्टेन गरेन भने जत्तिकै बहुमूल्य कुराहरू यहाँ भए तापनि त्यो भोलिको दिनमा फेरि भुलेर जाइन्छ, पर्सिको दिनमा भुलेर जाइन्छ। अनि त्यसो हुँदाखेरि त्यो महत्त्व नै हराएर गएपछि त के चाहिँ रह्यो त, अरू त केही पनि रहेन, यस्तो हिसाबको। त अब अर्को चरणमा चाहिँ यसपालि म एकदमै खुसी छु, भारत सरकारप्रति म एकदम धन्यवादी छु कि एउटा शिक्षाको क्षेत्रमा लिएर, साहित्यको क्षेत्र लिएर, साहित्य भन्नाले कुन खालको साहित्य भने चाहिँ विज्ञान साहित्य, पर्यावरण साहित्य, अनि जति पनि सोसियो इकोनोमिक क्षेत्रहरूमा मैले जति पनि स्टडी गरेँ, मैले जति पनि पब्लिकेसन्स गरेँ, अहिलेसम्म मैले 7वटा किताब चाहिँ लेखिसकेको छु। अब एउटा पुस्तक चाहिँ के हुन्छ भने छापिन आँटेको छ। त्यो पुस्तकको शीर्षक छ Perspectives on Sustainable Development in the Darjeeling Sikkim Himalaya भनेर।
अब यो किताब लेख्न मलाई बाध्य लाग्यो। किन बाध्य लाग्यो भने चाहिँ तपाईँको प्राकृतिक धन सम्पदको हैसियतले कुनै पनि एउटा समाजमा, देशमा, कुनै पनि एउटा प्रान्तमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट धन चाहिँ के हो भने तपाईँ हामीले कमाएको धन चाहिँ होइन। यो त कस्तो भने यो चाहिँ तेस्रो, चौथो, पाँचौँ स्थानमा आउँछ। तपाईँहरूले अलि तलबबाट कमाएको धन या त व्यापार गरेर कमाएको इत्यादि इत्यादि हो। तर प्राइमेरी धन चाहिँ के हो भने प्राकृतिक धन सम्पद चाहिँ हाम्रो प्राइमेरी धन हो। र अब यो दार्जिलिङ र सिक्किम चाहिँ यस्तो इलाका छ, प्राकृतिक धन सम्पदको हैसियतले चाहिँ भारतको सबैभन्दा one of the richest regions in India, सुन्नुभयो, रिचेस्ट इन इन्डिया। यो प्राकृतिक धन सम्पद हामीले अहिलेसम्म हाम्रै वरिपरि छ, तर चिनेकै छैनौँ हामीले, चिन्नु सकेकै छैनौँ अहिलेसम्म। 100 भागमा एक भाग पनि हामीले चिनिसकेको छैनौँ। त्यसको कारण के हो भने चाहिँ अब यो भित्र, यो भन्नुभयो अघि यति थुप्रो हिरा मोती सुन चाँदी लुकेको छ यो भित्र, सुन्नुभयो, बाफरे भनेर सकिँदैन, त्यस्तो खालको धन सम्पदा हामीसित छ, तर हामीले चिन्नै सकेको छैनौँ। अनि चिन्नुभन्दा धेरै अघि नै कतिवटा प्लान्ट स्पिसिस भयो, एनिमल स्पिसिस भयो, लुप्त भएर गइरहेको छ। यहाँ भरत भाइ हो, in the whole of Darjeeling district मैले हेरेको, एउटा आर्ट्स ग्रेजुएट भएर पनि, एउटा ब्याङ्कको एउटा कर्मचारी उहाँ भएर पनि यति साह्रो भरत भाइको रुचि छ पर्यावरणप्रति। अहिले फोर्सेप अफिसमा गयो भने भित्तैभरि भाइको आर्टिकलले त्यहाँ भरिएको छ त्यो। अनि त्यो आर्टिकलको सङ्कलन केही वर्ष अघि सङ्कलन गरेर एउटा किताबको रूपमा पनि त्यो छापिएको छ। त यस्तो हिसाबले हामी जम्मै नेपालीहरूले, गोर्खालीहरूले चाहिँ सबभन्दा पहिला हाम्रो कर्तव्य के हुन्छ भने हाम्रो आफ्नै वरिपरि लुकेको धनलाई चिन्ने, अनि त्यहाँबाट त्यसलाई संरक्षण गर्ने। चिनेर संरक्षण मात्रै त होइन नि, फेरि त्यसलाई उपयोग गर्ने, त्योबाट प्रशस्त फाइदा लिने। सुन्नुभयो, यो चारवटा चिज छ। त्यसलाई स्टडी गर्ने, त्यसलाई बुझ्ने, त्यसलाई संरक्षण गर्ने। यो त गाई एउटा एकदम कामधेनु गाई जस्तो हो, यति भयङ्कर दुध घिउ त्यहाँबाट पाइन्छ, सुन्नुभयो। र त्यसलाई उपयोग गर्ने, त्यसलाई फेरि अझै बढाएर लाने, जुन किसिमको फाइदा अहिले एक्जिस्टिङ रिसोर्सेसबाट हामी पाइरहेको छौँ, यसलाई 10 टाइम्स बढायो भने त फाइदा पनि त 10 टाइम्स गयो नि त फेरि। त त्यो हिसाबले हामीले स्टडी गर्नुपर्छ, यसलाई भन्छ रिसर्च। र अब किन हामीले चिन्न सकेनौँ भने तपाईँहरूलाई दोस्याउने केही छैन, मलाई पनि दोस्याउने केही छैन। उहिले ब्रिटिसले झन्डै 190-200 वर्ष राज गरे, अनि ब्रिटिसले कतिवटा बहुमूल्य कुरा इन्डियन समाजलाई दिएर पनि गए, अनि कतिवटा बहुमूल्य कुरा हामीमा भएको त्यो लिएर पनि गए उनीहरूले। दुईवटा कुरा गरे ब्रिटिसहरूले, ब्रिटिस साहबले चाहिँ हाम्रोमा भएको कोहिनुर हिरादेखि लिएर, यहाँको सुन चाँदीदेखि लिएर, फलामदेखि लिएर, यहाँको उद्भिदहरूदेखि लिएर, यहाँको स्यालामेन्डरदेखि लिएर, यहाँको के चाहिँ लगेन होला, कृष्ण पुतलीदेखि लिएर ब्रिटिसले आफ्नो देशमा, युकेमा, इङ्ल्यान्डमा उहाँहरूले थुपारे। अनि त्यसमध्ये कमसेकम 3/4 चाहिँ अहिले पनि जीवित रूपमा तपाईँ जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ हाम्रो चिजहरू, अर्किड्सहरू एज फर इक्जाम्पल, यो खालको यहाँको गुराँसहरू, यहाँको चाँपहरू, यहाँको बाघहरू, यहाँको बगैनीहरू, यहाँको चितुवाहरू, यहाँको किरा फट्याङ्ग्राहरू, यहाँको मौरीहरू, यहाँको पुत्काहरू, यहाँको औषधिमूलक झारपातहरू के चाहिँ लगेनन् उहाँले। त्यस्तो चतुर जाति उनीहरू। पढ्नुमा त संसारको कुनै जातिले पनि उनीहरूलाई भेट्दैन, भिजनमा भेट्दैन, लेखापढामा भेट्दैन। अब एउटै यस्तो त तपाईँको ब्रिटेन यस्तो एउटा देश हो जहाँ चाहिँ सबैभन्दा बेस्ट त म भन्न सक्दिनँ, तर वान अफ the यस्तो कन्ट्री हो यो चाहिँ कन्ट्री, यति थुप्रो नोबेल लरेटहरू त्यहाँ पाइन्छ, नोबेल पुरस्कार विजेताहरूको सङ्ख्या यति थुप्रो पाइन्छ त्यहाँ। यस्तो देश साउथ पोल डिस्कभर गर्ने, नर्थ पोल डिस्कभर गर्ने, एभरेस्ट डिस्कभर गर्ने, समुद्रको हजार हजार फिट तल गएर फेदमा के छ कसो छ त्यो खोजी गर्ने, एकदम एडभेन्चरस जात उनीहरू। हिमाल चढ्नु सिक्ने त सिकाउने त उनीहरू नै हो पहिला त चढ्नु। यद्यपि उनीहरू सक्सेस भएन, हाम्रो तेन्जिङ नोर्गेज्यू र हाम्रो हिलेरीज्यूले गर्नुभयो अन्तमा 1953 सालमा आइपुग्दाखेरि। तर कहिले कति दशक अघिदेखि नै हिमाल चाहिँ के चिज रहेछ, माथि शिखरमा गयो भने चाहिँ कस्तो अनुभव हुँदो रहेछ, त्यहाँबाट वरिपरि हेर्दा चाहिँ फेरि अर्को कुन खालको संसार चाहिँ कस्तो देखिँदो रहेछ भन्ने एउटा जुन चाहिँ विचार उनीहरूको मनमा उत्पन्न हुन्छ, त्यो विचार चाहिँ सर्वप्रथम चाहिँ युरोपियन यो ब्रिटिसहरूमा उत्पन्न भएको। यस्तो खालको एडभेन्चर प्रेमी जात उनीहरू। त्यो एडभेन्चरबाट यति थुप्रो ज्ञानहरू उनीहरूले उपलब्ध गरे। फेरि त्यो ज्ञान अहिले ब्रिटिस बायोलोजिस्ट भनेपछि वर्ल्ड फेमस, कुनै पनि ब्रिटिस युनिभर्सिटी छैन जहाँ चाहिँ वर्ल्डको यो विशेष गरी डेभलपिङ कन्ट्रिजहरूबाट चाहिँ स्टुडेन्ट्सहरू गएर त्यहाँ पढ्दैनन्। यस्तो खालको तपाईँको। र अब थुप्रो छ कुराहरू। र के छ भनेदेखि चाहिँ अब यति थुप्रो हाम्रो यति धनी छ हामी, धन छ यो हाम्रो उसमा, तर हामी चाहिँ किन ब्याकवर्ड भयो भने हामीलाई यो जुन चाहिँ इन्स्टिट्युसन एजुकेसन यो बुझ्नुको निम्ति, प्राकृतिक धन सम्पत्ति बुझ्नुको निम्ति चाहिँ जुन किसिमको इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर भन्छ त्यो चाहिँ यहाँ भइदिएन। यहाँ चाहिँ पोलिटिक्स लुकेको छ। फेरि it's a democracy, we are living in democracy, democratic society. सबै कुरो हामीले भन्न सक्छौँ, राइट टु एक्सप्रेसन भन्ने कुरो त्यहाँ छ, डराउनु हुँदैन, साँचो कुरालाई प्रस्पष्ट रूपमा हामीले भन्नुपर्छ, भन्न सक्नुपर्छ। ब्रिटिसको अधीनमा हुँदाखेरि ब्रिटिसले एक्सप्लोइट गर्नु समय गरे अनि हामीलाई एकदमै कस्तो भने पछौटे नै राखे। रुरल डेभलपमेन्ट भनेको केही पनि भएन, खालि त्यो क्रिस्चियन मिसन उनीहरूकै यो स्कटिस ब्रिटिसको यो त्यहाँ पनि भाग भाग छ। स्कटिस मिसनरीहरूले जति पनि यो क्रिस्चियन स्कुलहरू यहाँ खोलेका छन्, टर्नबुल इन्क्लुडिङ एसयुएमआई भयो इत्यादि सबै स्कटिस मिसनरीले खोलेका। तर यता ब्रिटेनको जुन चाहिँ ब्रिटिसले यहाँ राज गरे उनीहरूले चाहिँ केही पनि गरिदिएनन्। यहाँ चाहिँ न स्कुल खोल्यो, न कलेज खोल्यो, न केही गर्यो। 1962 सालसम्म दुइटै कलेज थियो दार्जिलिङमा, एउटा सेन्ट जोसेफ कलेज, एउटा दार्जिलिङ कलेज। कालिम्पोङमा एउटा कलेज पनि थिएन, धेरै पछि त्यो कलेज चाहिँ आयो, स्कुलहरू धेरै थिएन, यस्तो हिसाबको। र त्यसले गर्दाखेरि चाहिँ पढाइ is very very, education is very very important to हामीले आफ्नै वरिपरिको धन सम्पदलाई बुझ्नु हो भने चाहिँ पढाइ चाहिँ चाहिन्छ, एजुकेसन चाहिँ चाहिन्छ। त्यो एजुकेसन हामीले पाएनौँ नि त। Education on natural resource, on botany, on trees, herbs, medicine plants, salamander, other animals, एजुकेसनले त्यहाँबाट चाहिँ हामी पाउँछौँ नि। अब त्यो एजुकेसन नै हामीले प्राप्त गर्न सकेनौँ, अन्त कहाँबाट चाहिँ बुझ्ने अहिले? र यस्तो भइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ अब मैले यो कुराहरू यस्तो भयो। अब म स्कुल फाइनल पास गरेँ 1957मा। म 1939मा जन्मेको व्यक्ति, त्यति बेला वर्ल्ड वार टू चलिरहेको थियो, सुन्नुभयो। त्यहाँदेखि हुँदै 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 अब बस्तीको ठाउँमा एजुकेसन भन्ने त थिएन, र पनि के हुन्छ भनेदेखि चाहिँ अब पछि भाग्यवश मलाई चाहिँ मेरो आमा बाउले भनौँ, दाजु दिदीहरूले चाहिँ त्यो त पढ्नुभयो अलिक राम्रो छ जस्तो लाग्यो र अलिक पढ्दै गर्नु भनेर त्यहाँदेखि मात्रै पास हुँदै पास हुँदै गयो। अन्त पछि बस्ती स्कुल सकेपछि चाहिँ एसयुएममा आएँ, म भर्ती लिएँ क्लास 5मा। 57मा आइपुग्दा चाहिँ स्कुल फाइनल गरेँ, राम्रो रिजल्ट ल्याएँ मैले। त्यहाँदेखि फेरि सबैले भने अब साइन्स पढ्नुपर्छ, कालिम्पोङमा कोही छैन साइन्स पढ्ने, you will the first man भन्नु थाल्यो फेरि। त्यसले गर्दा अन्त गभर्मेन्ट कलेजमा आएर भर्ती लिएँ। अनि 59मा चाहिँ 57मा यहाँ भर्ती भएको, 59मा चाहिँ मैले राम्रो डिभिजन लिएर पास गरेँ, आइएससी इन्टरमिडिएट साइन्स भन्थ्यो। 61मा म बिएससी अनर्स गरेँ, मलाई बिएससी अनर्स गर्ने विचार भयो। सबै अरू अरू हेर्छु, बाहिरबाट आएका बङ्गाली भाइहरू साथीहरू सबले अनर्स गरेको, एमएससी गरेको, पिएचडी गरेको म देख्छु। यसो म हेरेर आफ्नो समाजमा हेर्छु, कोही पनि छैन हाम्रो त, एउटा दबाईको लागि पनि छैन, त्यस्तो खालको अवस्था त्यति बेला। त्यहाँदेखि अन्त I became the first hill man to pass BSc honours in botany from Darjeeling College, सुन्नुभयो। त्यहाँदेखि अब युनिभर्सिटी छैन हाम्रोमा, अनर्स पास गरेर मलाई एमएससी पढ्ने विचार भयो। फेरि मेरो जम्मै परिवारले एमएससी पढ, हाम्रो नेपालीमा कोही छैन एमएससी पढ्ने, कुनै सब्जेक्टमा पनि, not only in botany. अन्त अब यस्तो हुन्छ, कुनै एउटा मैले अब एक्जाम पास गरेपछि आफूलाई एकदम खुसी लाग्छ, पास भएपछि नेचुरल खुसी लाग्नु त स्वाभाविकै कुरा हो यो। त्यहाँबाट फेरि प्रेरणा मिल्छ, आफै प्रेरित हुँदो रहेछ, सेल्फ इन्सपायर्ड।
ओ मैले त राम्रो रिजल्ट गरेँ, म त अब पढ्छु हौ, अरू पनि अब अगाडि बढ्दैछ, म चाहिँ किन फेरि स्टप गरेर बस्नु भनेर त्यो खालको एउटा विचार हुँदो रहेछ, भावना। अन्त फेरि परिवारबाट पनि हुन्छ, फेरि आमा एक पढ, राम्रो रिजल्ट आयो, अब पढ्ने हो हामी, ठिक छ, हामी दुःखै गरेर पनि तिमीलाई सपोर्ट गरौँला भन्ने खालको त्यहाँ एउटा वातावरण सृष्टि हुन्छ फेरि। त्यसले गर्दा अन्त मेरोबाट एमएससी पढाउँदा एमएससी युनिभर्सिटी छैन यहाँ त। अन्त कता कता नर्थ बङ्गाल युनिभर्सिटी हुने एउटा कुरा चल्यो। त्यति बेला बङ्गालमा झन्डै तपाईँको 20वटा युनिभर्सिटी भइसकेको थियो, तर पाहाडमा एउटै युनिभर्सिटी पनि थिएन। अहिले यो विषय लिएर म अलिक पछि आउँछु। त्यहाँदेखि नर्थ बङ्गाल युनिभर्सिटी हुने भयो, भएर त अब हाम्रो यो पाहाडको अब त्यस्तै त हो, हाम्रो पाहाडे त्यति बेलाको जति पनि यहाँ अब राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, उहाँहरूले एडुकेसन भ्यालु नै राम्रो बुझ्नु सकेन एमएलए एमपीहरूले। अन्त स्वार्थ भित्रभित्र सलक सुलुक प्रकारले युनिभर्सिटी भयो तल। त्यहाँदेखि युनिभर्सिटी भएपछि जम्मै किसिमको कलेज, मेडिकल पनि हुन्छ, इन्जिनियरिङ पनि हुन्छ, अलिकति कम्प्युटर इन्जिनियरिङ पनि हुन्छ, सबै किसिमको कलेज चाहिँ युनिभर्सिटीभित्र चाहिँ युनिभर्सिटी भएपछि चाहिँ हुनसक्छ। एउटा मेडिकल कलेज लग्यो कुचबिहारले, अनि इन्जिनियरिङ कलेज लग्यो जलपाइगुडी। पछि फेरि उनीहरू भेटै मेडिकल कलेज कुचबिहारदेखि यहाँ तल ल्यायो फेरि, यस्तो हिसाबको। हाम्रोमा त केही पनि भएन दार्जिलिङमा त। त्यो युनिभर्सिटी यहाँ बदन महाराजाको कोठीमा हुनेवाला थियो त्यो युनिभर्सिटी चाहिँ, भाइकै सुन्दाखेरि चाहिँ। अनि मलाई मदन तामाङले भन्नुहुन्थ्यो, मदन तामाङ भाइ, उहाँले दाजु यो त यहाँ के अरे उसमा बदन महाराजामा हुनेवाला थियो, तर अब यहाँ भित्रभित्र पोलिटिक्स चलेर चाहिँ फेरि तल चढेर गयो भनेर भयो। अन्त लास्टमा के भयो भने पाहाडको हामी युवक युवतीले चाहिँ हायर एडुकेसन चाहिँ नपाउने भयो, घरमै बसेर पाउने खालको माने उयो शिक्षा चाहिँ तल पुग्यो फेरि। अन्त यस्तो भयो, अब तल पुगेपछि त त्यो महासमुद्रमा पुग्यो, चारतिरको आउँछ, एडमिसन पाउनै साह्रो त्यहाँ। फेरि अब गरिबहरूले त पढाउन नसक्ने भयो, घरमै बसेर पढेको चाहिँ आफ्नै भात खाएर पढेको अर्कै कुरा हो, इकोनोमी त्यहाँ हुन्छ र यस्तै हिसाब। त्यहाँदेखि अन्त मैले मेरो पालो मलाई त भयङ्कर रिस उठ्यो मलाई। अनि त्यति बेला हाम्रो यहाँ जोनाथन थापाजी हुनुहुन्थ्यो, he was a very good बुजुर्ग, एकदमै राम्रो हुनुहुन्थ्यो जोनाथन थापाजी, मान्छे पनि टल लाइटको। उहाँको दाजुले ब्रिगेडियर थापा, अहिले 2-4 वर्ष उहाँ खस्नु भएको, ब्रिगेडियर थापा आर्मीको। अन्त उहाँलाई मैले भेटेँ, हामी खुब मिल्थ्यौँ साथीभाइ कि। त्यहाँदेखि मिलेर अन्त यस्तो भयो साथी के गर्नु भने त, लु साथी यसो गरौँ नि त, हामी एउटा स्टुडेन्ट्स युनियन बनाउँ भन्ने अन्त हाम्रो सल्लाह भयो। त्यहाँदेखि मलाई दौडधुप गरेर मेरो सबलाई इकट्ठा गरी एउटा स्टुडेन्ट्स युनियन बनायौँ, त्यसको नाम चाहिँ दार्जिलिङ स्टुडेन्ट्स युनियन राख्यौँ। गरेर 1962 कुरा है, यो चाहिँ 61मा मैले बिएसएनएस पास गरेँ, 62मा चाहिँ यो कुरा हामीले निकाल्यौँ। त्यहाँदेखि अन्त हाम्रो अन्त मुभमेन्ट सुरु गऱ्यौँ। मुभमेन्ट सुरु गरेर पब्लिक मिटिङ यही चौबुढाहरूमा 2-3 ताल राख्यौँ, कालिम्पोङमा राख्यौँ, खरसाङमा राख्यौँ, कोठे बैठकहरू यहीँ जिडिएसमा यहाँ लाइब्रेरीमा राख्यौँ है। त्यति बेला थियोडर मडेन हुनुहुन्थ्यो एमपी कङ्ग्रेसको, उहाँलाई हामीले बोलायौँ। त्यहाँदेखि अब सब सल्लाह गरेर त्यहाँदेखि अन्त अब यसो गरौँ, हामीले एउटा मेमोरेन्डम बनाउँ, यो मेमोरेन्डम बनाएर चाहिँ गभर्नरलाई पनि पठाउँ, त्यति बेला कङ्ग्रेस शासन थियो, चिफ मिनिस्टरलाई पठाइ हेरौँ के हुन्छ हेर्दै जाउँ भन्ने भयो। नभन्दै सब चारतिर हामीले बनाएर पठायौँ। अनि गभर्नरलाई चाहिँ पद्मजा नाइडू हुनुहुन्थ्यो त्यति बेला, श्रीमती पद्मजा नाइडू, नेहरूको चाहिँ आफ्नै बहिनी जस्तै पर्ने, नेहरूले नै उनलाई गभर्नर बनाएर यहाँ बङ्गालको गभर्नर पठाएका। अन्त उहाँ गएर फेरि 62 कुरा, त्यति बेला फेरि इन्डिया र चाइनाको भयङ्कर वार चलिरहेको थियो, वार भयङ्कर वार। त्यो वारमा फेरि हाम्रो जवानहरू हाम्रै भाइहरू मरिरहेको छ उहाँ फेरि चाइनासँग वारमा, त्यो पनि छ कुरा। अन्त उहाँसँग भेट हुँदाखेरि चाहिँ त्यो लेडी यति साह्रो इन्लाइटन लेडी थियो कि ओहो welcome to you my dear friends है, तपाईँहरू दार्जिलिङबाट आउनुभयो, खै हेरौँ तपाईँको मेमोरी के छ भनेर त हामीले दुईवटा क्लास उद्भिद विज्ञान र जीव विज्ञानमा चाहिँ एमएससी क्लास यहाँ गभर्मेन्ट कलेजमा हुनुपर्छ भनेर मागेको, बुझ्नुभयो। अन्त किनभने गभर्मेन्ट कलेज चाहिँ अब यो त एकदमै बोटानिकल बायोलोजिकल प्याराडाइज छ यो हिमालय एरिया त। अन्त मधेस त त्यो छैन, मधेसमा त यो खालको वातावरण छैन। अनि त्यसो हुँदाखेरि उहाँले पढ्यो भने ओहो it's a very welcome memorandum, म त एकदम स्वागत गर्छु, भयो तपाईँहरूको दुईवटा क्लासरुम मैले दिइहालेँ, अब मेरो गभर्नरलाई म इन्स्ट्रक्ट गर्छु, 2 महिनाभित्रमा चाहिँ क्लास सुरु गर्नु भनेर भन्दा उहाँ त भनिदिइहाल्यो नि त। मैले बुझेँ Darjeeling is a border area, strategic border area, strategic। अहिले वार भइरहेको छ, पाहाडको मान्छेलाई खुसी राख्नुपर्छ हामीले, स्टुडेन्ट्सहरूलाई झन् खुसी राख्नुपर्छ भन्ने खालको त्यो लाइनमा उहाँले कुरा गरी हामीले जो चाहेको त्यही कुरा उहाँले गर्नुभयो। पछि 3 महिनामा त यहाँ क्लास सुरु भइहाल्यो। अनि मैले पनि जोइन गरेँ एमएससी है, फर्स्ट ब्याचमा म निस्केको। पछि अन्त हुँदै हुँदै अहिलेसम्ममा तपाईँको झन्डै 56-57 ब्याच निस्क्यो। निस्किएर तपाईँको अहिले झन्डै मैले हिसाबले देखेको कमसेकम 2000 हाम्रो पाहाडको भाइ बहिनीहरूले चाहिँ एमएससी डिग्री बोटनी एन्ड जुलोजीमा प्राप्त गर्ने मौका चाहिँ यहीँ गभर्मेन्ट कलेजबाट पाएँ आफ्नै घरमा बसी बसी। त that was my first contribution to our society, बुझ्नुभयो। त्यसमा म पुरा खटेको छु as a general secretary. I was the general secretary of the students union. Memorandum बनाउनु, लेख्नु, फेरि बोटानिकल कुराहरू त लाउनु, जोलोजिकल कुराहरू लाउनु, इत्यादि इत्यादि इत्यादि, जम्मै अर्गनाइज गर्नु, यो खालको। र त्यो हिसाबले खुबै राम्रो भयो। भन्दाखेरि पछि अब हामीले दुईवटा क्लास मात्रै त होइन, बिस्तारै बिस्तारै अरू अरू सब्जेक्टमा पनि यहाँ पोस्ट ग्रेजुएट क्लास चाहिँ ल्याउने हो गभर्मेन्ट कलेजमा भन्ने खालको त्यहाँ एउटा रेजोल्युसन त पास भयो। तर पछि अब यस्तो हुन्छ नि, अब पास गरेपछि के हुन्छ भने त्यहाँनिर अन्त त्यहाँनिर के भयो भने चाहिँ एमएससी मैले पास गरेँ, मेरो रिजल्ट एकदम राम्रो थियो एमएससीमा पनि। अन्त यहाँ गभर्मेन्ट कलेजमा कोही पनि थिएन साइन्सको लेक्चरर, खालि नेपाली डिपार्टमेन्टमा हाम्रो दुई चार हाम्रो बाबुलाल सर हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो, नेपालीको टिचर दुई भाइ मात्रै उहाँहरू, अरू सब्जेक्टमा कोही पनि थिएन। नामको एउटा के अरे भन्छ त्यो उयसको लागि दबाईको लागि पनि थिएन कोही पनि। अन्त I become the first यो पिएचडी इन्टरभ्यू लियो, पछि एडभर्टाइज गरियो नि, मैले पनि एप्लाई गरेँ, अन्त म सेलेक्ट भएँ भाग्यवश। I become the first hill man to become a lecturer in science at Darjeeling College in botany. सुन्नुभयो हुन्छ। त्यहाँदेखि मलाई फेरि पिएचडी गर्ने इच्छा भयो। पिएचडी यसो हेर्छु जम्मै बङ्गाली भाइहरू पिएचडी छ, यसो हेरेर हाम्रो नेपाली त कोही पनि छैन, चल let me become the first PhD भन्ने मलाई मनमा भयो। अन्त रिसर्च चाहिँ के चिज रहेछ त, पिएचडी के चिज रहेछ त, बुझौँ न त भन्ने हिसाबले त्यहाँदेखि I went to Calcutta. त्यहाँदेखि यहाँ 5 वर्ष सर्भिस गरेर म बदली लिएर कलकत्ता गएँ। तपाईँको हुगली गभर्मेन्ट कलेजमा मलाई उयो भयो, हुगली गभर्मेन्ट कलेजमा छ, त्यहाँ हुगलीमा छ, त्यहाँ मलाई ट्रान्सफर मलाई दियो हो। I spend about 6 years over there. 6 इयर्समा मैले पिएचडी कम्प्लिट गरेँ कलकत्ता युनिभर्सिटीबाट। I became the first hill man to do PhD in botany from Calcutta University in 1976. यस्तो हिसाबले एउटा पास गरेर एउटा पोजिसनमा पुग्दा अर्को पोजिसनको मलाई लोभ भयो, त्यो पुग्दा अर्को पोजिसन गर्ने मलाई विचार भयो। हुँदै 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 मेरो जुन चाहिँ पर्सिस्टेन्स छ त्यो चाहिँ मैले छोडिनँ, मेरो जुन चाहिँ डिटर्मिनेसन छ त्यो चाहिँ मैले छोडिनँ। अनि पछि अब म एउटा मैले चाहेको पोजिसनमा पुगेपछि त्यहाँदेखि चाहिँ म आफ्नो समाजलाई चाहिँ जातिलाई चाहिँ उठाउँछु भन्ने चाहिँ मेरो विचार थियो। पहिला म उठ्छु, जुन टुङ्गोमा म पुग्नेवाला छु त्यो टुङ्गोमा पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ मेरो जातिलाई चाहिँ म उठाउँछु, मेरै लेभलमा, मेरोभन्दा पनि बेसी माथिल्लो लेभलमा उठाउँछु भन्ने चाहिँ मेरो मनमा विचार छ। त्यो विचारदेखि म कहिले पछि हटिनँ, कहिले कहिले डक्टर योनञ्जनले त्यो विचारदेखि चाहिँ पछि हट्नेवाला चाहिँ थिएन, हटेन। यसपछि प्रमाण भयो भारत सरकारले चाहिँ त्यो मेरो जुन चाहिँ एउटा सिद्धान्त थियो अरूलाई उठाउने, अरूलाई उठाउनु भन्दा चाहिँ के भन्ने चाहिँ यस्तो खालको म एउटा योगदान दिने जुन योगदान चाहिँ भारतको राष्ट्र निर्माणलाई पनि सहायता हुने, यहाँको इलाकालाई पनि सहायता हुने, यहाँको व्यक्ति विशेषहरूलाई पनि सहायता हुने, छात्रहरूलाई पनि सहायता हुने, गुरुबाहरूलाई पनि सहायता हुने, होल इलाकाको यहाँको इकोनोमीको लागि पनि सहायता हुने, त्यो खालको योगदान चाहिँ म पुर्याउँछु भन्ने विचार थियो मेरो। अनि म एकदमै सक्सेस भएँ एक हिसाबले चाहिँ। र अब कुरा के छ भनेदेखि चाहिँ हाम्रो चाहिँ के भइदियो भने चाहिँ अहिले पनि हेर्नुहोस् है, अब उहिलेदेखि बङ्गालभित्र हामी बसेका छौँ यो पहाडी अञ्चल, अब पोलिटिकली हेर्दा घरि सिक्किममा, घरि नेपालमा, घरि कहाँ घरि कहाँ, होल कालिम्पोङ त भुटानको थियो, पछि यो ब्रिटिसहरूसँग फेरि ब्रिटिसहरू यति साह्रो यिनीहरूले पनि कतिवटा गडबड त गरिदियो त्यति बेला। त्यो गडबडले गर्दा पनि आज हामी एकदम सफरर भएको यहाँ। उनीहरू जाने बेलामा उनीहरूले केही गरिदिएन हाम्रो लागि, सुन्नुभयो। यताबाट जोडतोड त भयो पोलिटिकली, तर त्यो प्रयत्न पनि, जुन त्यो प्रयास पनि फेल भयो। अब फेल भएर चाहिँ अहिले हामी दुःख पाइरहेको छौँ यहाँ अहिले, सुन्नुभयो। तर सबसे कुरो चाहिँ हाम्रो लागि के हुन्छ भने चाहिँ म त अब पछि बाटो मलाई foreign as a educationist, as a scientist, अरू दुनियाँ जान्छ, फरेनमा गएर लेक्चर गर्छ, उनीहरूसँग एक्सचेन्ज गर्छ, फेरि फर्केर आउँछ, नाम कमाउँछ। हामी चाहिँ के यहीँ नै बसी कुवाको ब्याङ भएर बसिने हो? त्यो चाहिँ म हुँदिनँ। I want to visit UK. म एसियामा हुँदाखेरि हेडमास्टर चाहिँ एकजना तपाईँको विलियम स्कट भन्ने हुनुहुन्थ्यो स्कटल्यान्डको। अन्त उहाँले छुट्टीबाट आउँदाखेरि चाहिँ छुट्टीमा गएर, विन्टरको छुट्टी, दसैँको छुट्टीमा गएर फर्किँदाखेरि चाहिँ त्यो स्कटल्यान्डको त्यो यो कार्डहरू हुन्थ्यो, यो तपाईँको ग्रिटिङ कार्डहरू क्या, यति राम्रो त्यहाँको सिनेरीहरू, त्यो ल्यान्डस्केपहरू, हामी त हुर्कै हुन्थ्यौँ देखाउँदाखेरि। अन्त त्यति बेला मनमा के एउटा त्यसको भावना हुन्थ्यो भने आहा एक दिन त जानुपर्ने रहेछ स्कटल्यान्ड, इङ्ल्यान्ड चाहिँ जानुपर्ने रहेछ, यो त स्वर्गै रहेछ संसारको भन्ने हामीलाई मनमा हुन्थ्यो। अन्त मैले भने एक दिन म जान्छु जान्छु, तर जाने त अब त्यसै हावामा गएर त भएन, एउटा च्यानल पक्रिनु पऱ्यो है। अन्त पछि जब म यहाँ एमएससी पिएचडी भएँ, म लेक्चरर भएँ, त्यहाँदेखि मैले आर्टिकलहरू लेख्न थालेँ। There are two kinds of articles, एउटा चाहिँ पपुलर आर्टिकल्स भयो, एउटा रिसर्च आर्टिकल भयो। अन्त पपुलर आर्टिकल चाहिँ जनसाधारणको लागि, जनसाधारणको लागि चाहिँ बुझाउनुको लागि चाहिँ पपुलर आर्टिकल भन्ने कुराहरू चाहिँ लेखिन्छ। पपुलर आर्टिकल रिसर्च चाहिँ रिसर्च, अब रिसर्च एकदमै रिसर्च, नयाँ कुराहरू लिएर चाहिँ रिसर्च आर्टिकल त्यहाँ लेखिन्छ यो खालको। अन्त दुइटै मैले अब I was not a writer at all. त्यहाँदेखि अन्त राइटर हुने मेरो बहुत ठुलो इच्छा थियो मनमा। अन्त त्यो हुँदै हुँदै अब practice makes a man perfect भन्छ, प्र्याक्टिस चाहिँ एकदमै छोड्नु हुँदैन। अहिले नानीहरूलाई म अहिले इम्पोर्टेन्ट कुरा अलिक पछिबाट भन्नेवाला छु, how to become successful in life, successful writer, successful thinker भन्ने कुराहरू। र त्यसो हुँदै हुँदै पछि अन्त मैले रिसर्च आर्टिकलहरू लेख्न थालेँ, हाम्रो यहाँको समस्याहरू विषय लिएर हुँदै हुँदै अन्त त्यहाँदेखि म 83मा ब्रिटिस काउन्सिल लन्डनले त्यो वर्ष चाहिँ बङ्गालबाट म मात्र सेलेक्ट भएको थियो। उनीहरूले यो फरेनको स्कलरहरूलाई चाहिँ उहाँ इङ्ल्यान्डमा जति पनि त्यहाँ युनिभर्सिटीहरू छ भिजिट गर्ने चाहिँ, अनि त्यहाँ गएर लेक्चर दिने, त्यहाँ एक्सचेन्ज गर्ने भ्युजहरू, त्यो खालको एउटा उनीहरूको एउटा प्रोग्राम छ त्यो। अनि त्यो प्रोग्राम चाहिँ मलाई याद थियो। अनि मैले एप्लाई गर्दा नभन्दै fortunately I was selected by the British Council for 2 months to visit the United States University, United Kingdom University, meet with the scholars there, इत्यादि इत्यादि, रिसर्च प्रोग्रामहरू के छ इत्यादि। अन्त अब डिटेलमा त भन्न सकिँदैन, अहिले टाइम छैन। त्यहाँनिर अन्त त्यहाँ गएर मेरो एउटा एम चाहिँ के थियो भने, यहाँ हेर्नुहोस् है दाजुभाइहरू, छात्राहरू, हामी एकदमै गुराँस, यहाँ झन्डै 42-50 किसिमको गुराँस पाइन्छ, 52 किसिमको गुराँस पाइन्छ। अहिले नयाँ नयाँ स्पिसिस पनि एक दुईवटा आइरहेको छ यहाँ हाम्रो नजरमा हो। त्यो गुराँस चाहिँ 1848मा जब सर जोसेफ डाल्टन हुकरलाई इस्ट इन्डिया कम्पनी उनीहरूको ब्रिटिसकोले उसलाई यहाँ इन्डियामा पठाए। त्यति बेला इन्डिया चाहिँ यस्तो खालको देश थियो, अफगानिस्तान पनि इन्डियासितै जोडिएको थियो, पाकिस्तान पनि इन्डियामै थियो त्यति बेला 1842को कुरा। इन्डिया त ठुलो एउटा महादेश थियो त्यति बेला, सुन्नुभयो, पछि पो टुक्रो टुक्रो भएको त। त्यहाँदेखि अन्त इस्ट इन्डिया कम्पनीले फेरि त्यही कुरा हो, यो ओरिएन्टल कन्ट्री जुन चाहिँ छ, लाइक यो इन्डिया भयो, पाकिस्तान भयो, नेपाल भयो, भुटान भयो, यिनीहरूमा चाहिँ प्राकृतिक धन दौलत चाहिँ एकदम रिच छ। तिमी गएर चाहिँ के गर न, हुकरलाई किन पठायो भने तिमी गएर त्यसलाई सर्वे गर, एक्सप्लोर गर, अनि बुझ हाम्रोमा नभएको चाहिँ के के रहेछ त्यहाँ चाहिँ, अनि त्यसलाई यहाँ ल्याएर खेती गऱ्यो भने त्यसलाई हामीले बढायौँ भने यो हाम्रो इङ्ल्यान्ड चाहिँ कति धनी हुनेवाला रहेछ, यो चाहिँ तिमीले इकोनोमिक एस्पेक्टबाट चाहिँ स्टडी गरेर आऊ भनेर उसलाई यहाँ पठाएको थिएँ, बुझ्नुभयो। त्यहाँदेखि उसले झन्डै 2-3 साल बितायो। अन्त फर्किँदाखेरि चाहिँ त्यति बेला त हावाजहाज त थिएन, अन्त तपाईँको पानी जहाज चल्थ्यो है। अन्त झन्डै 30वटा ठुल्ठुलो पानी जहाजमा यहाँबाट जम्मा गरेको सामग्रीहरू तपाईँको बट्टी भयो, डोल भयो, कृष्णपतली भयो, सेलामेन्डर भयो, दुनियाँभरको जति पनि पायो बिच बिजन भयो, गुराँस भयो, चाप भयो, उसले लगेर गयो उहाँ। अन्त 83मा जब मैले ब्रिटिस काउन्सिलबाट म जाने भएँ, त्यहाँ मेरो एउटा लक्ष्य के थियो भने 1848मा हुकरले जुन चाहिँ अब सबै कुरो त म भ्याउँदिनँ, अब सबै कुरो त एउटा व्यक्तिले गर्न सक्दैन, यो गुराँसको हालत चाहिँ के रहेछ, गुराँसको झन्डै 42 किसिमको गुराँस उसले लगेको थियो इङ्ल्यान्डमा रोप्नु भनेर, त्यसको अवस्था चाहिँ इन 1983मा म जाँदैछु, अब यसको अवस्था चाहिँ के रहेछ त्यो बुझ्ने मैले भएँ, बुझ्ने मैले इच्छा भयो। गएको त my goodness, they are so intelligent people, ब्रिटिसहरू, यो सुनिराख्नुहोस् है, they are very intelligent people. त्यो 42 किसिमको गुराँस मात्र छैन रहेछ त्यहाँ, 700 किसिमको गुराँस त्यहाँ पाइयो। वर्ल्डभरिको माउन्टेन रिजनबाट जहाँ जहाँ गुराँस हुन्छ सबै लगेर उहाँहरूले तपाईँको खेती गरेर दुनियाँभरको साइन्सको नलेज, टेक्नोलोजीको नलेज लगाएर त्यसलाई एकदम कल्टिभेसनको रूपमा चाहिँ त्यहाँ देखियो। 700 किसिमको गुराँस, 42 किसिमको होइन। त्यहाँ त्यो गुराँसबाट उनीहरूले कसरी फाइदा लिँदैछ भने अहिलेको जुन चाहिँ जेनेटिक इन्जिनियरिङ भन्छ, please take it from me, the term genetic engineering, this terminology very very important. अहिलेको प्रेजेन्ट डे लाइफमा चाहिँ जेनेटिक्स भन्छ, is the study of heredity भन्छ। Genetic, human genetics, plant genetics, animal genetics, insect genetics, यो नानीले यहाँ स्यालामेन्डर जेनेटिक्स बुझ्नुभयो। फ्रम वान जेनेरेसन टु एनदर कसरी क्यारेक्टर उयो भन्छ, यो भित्र जिन भन्छ। हाम्रो यो जिन, आँखाको जिन आफ्नै हुन्छ, ब्रेनको आफ्नै हुन्छ, हातको आफ्नै हुन्छ, मनको आफ्नै हुन्छ, तपाईँको यस्तो खालको जिन हुन्छ। त्यो समयको अब अध्ययन, त्यसको ज्ञान त उनीहरू त मास्टर। जिनोम भन्छ, जिनको जुन चाहिँ कलेक्सनलाई चाहिँ जिनोम भनिन्छ हो। अब त्यो बुझ्नु हो भने हामी फेरि उहाँ जानुपर्छ। इन्डियामा पनि अहिले त्यो माथिल्लो लेभलको ज्ञान चाहिँ जिन विषय लिएर प्राप्त छैन, यहाँ प्राप्त हुन सकेको छैन। It's very unfortunate, बुझ्नुभयो। उहीँ जानुपर्छ हामीले, ब्रिटेनमै, इङ्ल्यान्डमै जानुपर्छ।
ब्रिटिश बायोलोजिस्टबाट नै उनीहरूलाई नै पक्रिनुपर्छ, उनीहरूबाट नै सिकिन्थ्यो यो चाहिँ। त त्यो जुन चाहिँ जेनेटिक इन्जिनियरिङ भनिन्छ त्यसको नलेज एप्लाई गरेर चाहिँ त्यो 30 फिट अल्गो गुराँसलाई चाहिँ उनीहरूले यो चाहिँ बोन्साई कल्चर होइन नि, त्यो बोन्साई त जबरजस्ती रुटहरू काटेर यताउति गरेर म्यानेज गरेको थियो। 30 फिट अल्गो त्यो के अरे गुराँस रुखलाई तपाईँको 10 फिटमा झारेको छ, 15 फिटमा झारेको छ, जसमा कि गमलामा पनि राख्न सकिने, घरमा सजाउन सकिने। अनि युरोपियन जुन चाहिँ मार्केट छ, नर्सरी जुन छ मार्केटमा, त्यसको त it's selling like a hot cake, hot cake. चिज हाम्रो, यो चाहिँ उनीहरूको हो। उनीहरूले त यसलाई इकोनोमिक हिसाबले त बाफरे crores and crores of pound sterling उनीहरूले कमाइरहेको छ। अन्त हामी चाहिँ नबुझेर भएको गुराँसलाई पनि आगो बाल्नुको लागि यो यहाँ भरत भाइले कतिवटा आर्टिकल लेखिसके। यो टुरिस्टहरू जब सन्दकपू बाल्न जान्छ, गुराँस काट्दै आगो बाल्दै, गुराँस काट्दै आगो बाल्दै। यहाँको टुरिज्म डिपार्टमेन्टले केही रोक्नु टोक्नु छैन, फेरि हाम्रो डिपार्टमेन्ट होइन, यहाँ बङ्गालको भित्र बसिरहेको छ, बङ्गाल सरकारले केही गर्ने होइन। अन्त हाम्रो मान्छेमा कुनै ज्ञान पनि छैन फेरि। अन्त हामी एक दुईजना अब कता भ्याउनु कता नभ्याउनु हुन्छ, अलिक बुझ्ने मान्छेहरू पनि यस्तै हिसाबको अवस्था चाहिँ यहाँ छ, बुझ्नुभयो। त गुराँसबाट आज ब्रिटेनले जुन किसिमको फाइदा उठाइरहेको छ, त त्यो फाइदा हामीले पनि उठाउन सक्छौँ यहाँ भन्नुभयो जस्तै। त त्यसको लागि चाहिँ we have to make some specific program, बुझ्नुभयो। त यी त्यस कारणले billions and billions of dollar कमाइरहेको छ उनीहरूले। बाफ, त्यस्तो त लाखौँ अरू प्राकृतिक धन सम्पत्ति यहाँबाट लगेर अहिले कृष्ण पुतलीको दाम तपाईँको 5 लाख रुपियाँ छ एउटा कृष्ण पुतलीको, यो सन्दकपुरमा पाइन्छ। त्यसलाई कल्चरिङ गर्यो भने त्यहीबाट नै इन्कम भइहाल्छ। लाखौँ किसिमको इन्सेक्ट छ तपाईँको, पुत्कार कति किसिमको छ, मौरी कति किसिमको छ। यहाँ दार्जिलिङमा तपाईँको अहिले भयो भने यसो 15 लाख जनता अरे दार्जिलिङ यो पहाडी अञ्चलमा 15 लाखै 15 लाख इन्सेक्ट, 15 लाख प्लान्टहरू लिएर त्यो एक एक एकजनाले एक एकवटामा त्यसको इकोनोमिक फाइदा उठाउँछ, त्यसले नै लाइफ सपोर्ट भइहाल्छ, लाइभलीहुड भइहाल्छ, त्यो अरू केही नहेरे पनि हुन्छ त्यहाँ। त्यस्तो खालको प्रपर्टी, त्यो खालको क्वालिटी चाहिँ हाम्रो यो प्राकृतिक धनसम्पदामा लुकेको छ। अहिले एउटा प्यानिस पोलिफाइला भन्छ, सतुवा भन्छ, नेपालीमा पनि सतुवै भन्छ, हिन्दीमा पनि सतुवा भन्छ। यो सिन्चेलमा पाइन्छ। त्यसको तलको त्यो गाना हुन्छ, अदुवा जस्तै हुन्छ त्यो। अन्त त्यो अहिले तपाईँको झन्डै त्योबाट जुन चाहिँ ड्रग पाइन्छ त्यो चाहिँ क्यान्सरदेखि लिएर डायबिटिसदेखि लिएर हार्टदेखि लिएर थुप्रो अरू एलिमेन्ट्सहरू त्यसले जाति पार्छ। त्यो चाहिँ हाम्रो मात्रै पाउँछ यो हायर अल्टिट्युडमा। यहाँ तपाईँको 6000देखि लिएर झन्डै 9000 फिटसम्म चाहिँ पाइन्छ, तर कसैले चिनेकै छैन, चिन्ने कोसिस पनि गर्दैन यो खालको। र अब यो जति पनि प्लान्ट्सहरू छ यहाँबाट हामीले ड्रग एक्सट्राक्सन भन्छ। अहिले लखनऊमा छ Central Drug Research Institute of India भन्छ। तिनीहरू सघाउनु तयारी छ, तर यहाँबाट कुनै डिमान्ड नै छैन, यहाँबाट कुनै प्रपोजल नै छैन, कुनै प्रोजेक्ट नै छैन। यस्तो हिसाबले चिज त छ नि, तर त्यही माथि प्रोजेक्ट बनाउन हामी सकेको छैनौँ। त्यो चिज त्यसै कुहेर गइरहेको छ। अनि आफू चाहिँ फेरि गरिब भएर बसिरहेको छ। एजुकेसन पनि गरिब, मेन्टली पनि गरिब, फाइनेन्सियली पनि गरिब, अन्त इन्टेलेक्चुअली पनि गरिब, यस्तै हिसाबले हामी बसिरहेको छौँ। र यस्तो भइदियो त यसको अब एउटा ठुलो कारण चाहिँ के हो भने it is not to blame, we are not to blame ourselves हो। त ठुलो कारण चाहिँ के भने यो भित्र अब थुप्रै कुराहरू लुकेको छ। एउटा कुरा चाहिँ जस्तो कि अब अहिले हालमा बङ्गालमा 40वटा युनिभर्सिटीहरू छ, हिलमा एउटा युनिभर्सिटी पनि छैन, एउटा युनिभर्सिटी यहाँ छैन। कराउँदा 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 ममता गभर्मेन्टले एउटा युनिभर्सिटीको नाम जस्तो बनायो, तर त्यो मङ्पुको पेटमा त्यहाँ को जान्छ? डे स्कलर युनिभर्सिटी यहाँ आउनुपर्छ, सिटीको छेउमा हुनुपर्छ। अब त्यो हिसाबले त्यो को जान्छ त्यहाँ? त्यो खालको दार्जिलिङ हिल युनिभर्सिटी नाम दियो हावामा भएर भने त त्यहाँ कोही जाँदैन। त्यहाँ अनलाइन टाइप अफ युनिभर्सिटी। हामीलाई चाहिन्छ डे स्कलर युनिभर्सिटी। फेरि युनिभर्सिटी भएर के अरे युनिभर्सिटी भएर भन्दा पनि त हुँदैन नि फेरि, त्योभित्र कुन किसिमको विषय चाहिँ पढाइन्छ त्यहाँ, कुन खालको एजुकेसन चाहिँ त्यो युनिभर्सिटी दिनेवाला छ, हामीलाई चाहिने खालको दिनेवाला छ कि नचाहिने खालको दिनेवाला छ, त्यो छुट्याउनुपर्छ फेरि हामीले। एजुकेसन त हजार किसिमको छ संसारमा, हजार किसिमको एजुकेसन छ, तर हामीलाई चाहिँ चाहिने एजुकेसन हामीलाई चाहिन्छ। चाहिने खालको एजुकेसन कस्तो खालको भनेदेखि चाहिँ चाहिने खालको चाहिँ हाम्रो समस्या के छ यहाँ, समस्या एग्रिकल्चरको समस्या के छ, त्यो खालको एग्रिकल्चर सिलेबस त्यहाँ बनाएको हुनु पऱ्यो। फ्लोरिकल्चरको समस्या यहाँ के छ, त्यो खालको सिलेबस स्कुल कलेज युनिभर्सिटीमा त्यहाँ बनाएको हुनु पऱ्यो। फरेस्टको के अरे हाम्रो यहाँ फरेस्टमा टिम्बर इकोनोमिक्स भन्छ तपाईँको, Darjeeling is well known for tea, timber and tourism भन्छ, तिनवटा टी भन्छ। अब यो फेरि हामी स्टडी गरेको छैनौँ। टीको अवस्था हेर्नुहोस् अहिले कस्तो भइरहेको छ, यसरी राजु भाइले साह्रो मजाले त्यो लोङबीको एकजना म्यानेजरलाई चाहिँ झपारे क्या, एकदम मजाले झपारे। तिमीले 10 दिनभित्र उनीहरूको त्यो पाउनु पर्ने बेला दिएन भने चाहिँ म तिमीलाई ठिक गर्छु भनेर मजाले उहाँले त्यो पाराको अवस्था छ यहाँ चाहिँ। यहाँ टीले मात्रै हामी होल दार्जिलिङको 10-15 लाख जनतालाई पाल्ने हुन्छ, यहाँ पाल्नु सक्छ। अहिलेको modern science and technology apply गऱ्यो भने अनि पेस्टिसाइड इन्सेक्ट फ्री टी, एकदम अर्ग्यानिक टी हामी निकाल्न सक्छौँ। त यो खालको छ। हाम्रो के भयो भने हाम्रो चाहिँ एजुकेसन इन्फ्रास्ट्रक्चर भइदिएन, यहाँ ट्रेनिङ इन्फ्रास्ट्रक्चर, ट्रेनिङ इन्स्टिट्युटहरू भइदिएन, स्किल डेभलपमेन्ट त्यो इन्स्टिट्युटहरू भइदिएन। अन्त बल्ल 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 भएर अहिले यसपालि चाहिँ तपाईँ हामी जम्मै होल हिलको हामी पहाडी जाति चाहिँ हामी परिवर्तनको सङ्घारमा उभिएको छौँ है। We are now we stand at the threshold of another era, the era of true development भन्ने चाहिँ मैले बुझेको छु। यसपालि चाहिँ जब बङ्गालमा सरकार चेन्ज भयो, अब बिजेपी गभर्मेन्ट आयो, अनि डबल इन्जिन गभर्मेन्ट भनिन्छ, सेन्टरमा बिजेपी, यहाँ पनि बिजेपी। अन्त त्यसले गर्दाखेरि चाहिँ फेरि अमित शाहजीले बार बार here given the assurance कि अब तपाईँहरू नसुनाउनुहोस्, तपाईँहरूले चाहेको डेभलपमेन्ट चाहिँ अब हामी गर्नेवाला छौँ भनेर बार बार भनिरहेकै छ। नरेन्द्र मोदीजीले भनिरहेकै छ। बिजेपीको यो गभर्मेन्टको, म त गभर्मेन्टको त्यो के अरे उयो भएको त होइन, त्यो फेनाटिक्स भएको त होइन, तर ट्रु साँचो साँचो कुरोलाई साँचै मानेर मान्नुपर्ने हुन्छ। अब बिजेपीको स्लोगन नै छ यो, बिजेपी होइन, यो गभर्मेन्टको स्लोगन के छ भने चाहिँ सबका साथ सबका विकास, हामी सबैको साथमा, कसैलाई छुट्याउनु न हामी। यो कम्युनिटी यो कम्युनिटी भयो त्यो खालको त्यो कम्युनल लाइनमा हामी कहिले पनि जाँदैनौँ। हामी चाहिँ देशलाई हेर्छौँ पहिला, देश जति बलियो भयो उति यहाँको मान्छे बलियो हुन्छ। जति if the people are great the nation is great, if the nation is great the people are great भन्ने खालको थ्योरीमा चाहिँ यो गभर्मेन्टले विश्वास राख्छ, बुझ्नुभयो। र त्यसले गर्दाखेरि चाहिँ फेरि अर्कोपट्टि reform, perform and transform, reform, perform and transform, यही थिम लिएर चाहिँ नीति आयोग बनिएको। त्यो आर्टिकल प्लानिङ कमिसन भन्ने नामलाई चाहिँ हटाइदियो, NITI Aayog, National Institute of Transformation of India भनेको नेसनल एकदम ट्रान्सफर्मेसन ल्याउनु चाहन्छ यो गभर्मेन्टले चाहिँ। अन्त अब यहाँ के छ भने चाहिँ एकपट्टि गभर्मेन्ट छ, गभर्मेन्टले राम्रो पोलिसी बनाइरहेको हुन्छ, यो जुन चाहिँ प्रेसिडेन्ट अफ इन्डिया हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ, उनीहरूले कस्तो प्रकारले सोच्छ भने म त अब यत्रो देश घुमेँ, देश घुम्दाखेरि मैले के चाल पाएँ भने हाम्रो इन्डिया चाहिँ कतिवटा क्षेत्रमा एकदमै ब्याकवर्ड रहेछ, मलाई त लाज पनि लाग्यो भन्ने हिसाबले उहाँहरूले सोध्छन्। र मेरो देश पनि मैले अमेरिका भिजिट गर्दाखेरि त अमेरिकालाई जस्तो रूपमा मैले पाएँ त्यस्तै म यो देश पनि बनाउन चाहन्छु भन्ने हिसाबले चाहिँ उहाँहरूले सोच्नुहुन्छ। उहाँको सोचाइ त्यो खालको हुन्छ है, यो चाहिँ कुरा चाहिँ यो छ फेरि। र त्यसले गर्दाखेरि चाहिँ अन्त अहिले चाहिँ के छ भनेदेखि चाहिँ र ठुलो मौका भएको छ। अब कुनै पनि डेभलपमेन्टमा चाहिँ there are two parties involve in the development, एउटा चाहिँ गभर्मेन्ट भयो, एउटा चाहिँ पिपल भयो। गभर्मेन्टले चाहिँ दिनु चाहन्छ, होइन त government comes forward two steps forward, हामी पनि दुई स्टेप चाहिँ अघि चाहिँ जानुपर्छ उसले दिएको चिज थाप्नुको निम्ति। जस्तै यहाँले अहिले मलाई खदा दिनुभयो, तपाईँ दुई स्टेप आउनुभयो, म पनि दुई स्टेप अघि बढेँ, मैले खदा स्वीकार गरेँ हो। त्यस्तै हो कुरा चाहिँ। हामी पनि we must go, हामी step two step two step three step four step forward त्यो खालको हुनुपर्छ। तर यहाँ चाहिँ त्यो छैन। र त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ के छ भने चाहिँ अब यो थुप्रो कुराहरू छ यो खालको। यसमा चाहिँ हाम्रो एनजिओहरूको ठुलो भूमिका हुन्छ। एनजिओ जस्तो अहिले यहाँ फोसेप छ, फोसेपमा हामीले धेरै राम्रो राम्रो कामहरू गरेका छौँ, बुझ्नुभयो। र यस्तो अरू अरू छन्। अहिले भर्खरै हाम्रो जुन चाहिँ राज्यसभा एमपी अहिले हाम्रो हर्षवर्धनजी हुनुहुन्छ, अब तपाईँहरूलाई याद छैन होला, I have studied him almost in full detail. अनि मैले के पाएँ भने चाहिँ उहाँ त पहिला अब अमेरिकाको एम्बेसडर हुनुभएको थियो, त्यहाँदेखि थाइल्यान्डको हुनुभयो, त्यहाँदेखि मेक्सिकोमा हुनुभयो, बङ्गलादेशको त हाई कमिसनर हुनुभयो। बङ्गलादेशमा त उहाँले यस्तो राम्रो काम गर्नुभयो कि एज अ डिप्लोमेट एउटा सडकको नाम त उहाँकै नाममा राखेको छ, हर्षवर्धनको नाममा राखेको छ एउटा सडकको नाम, त्यस्तो ख्याति प्राप्त गरेको। यो त इन्डियाको ठुलो इमेज भयो त्यहाँ चाहिँ, त्यो चाहिँ अब त्यस्तै हिसाबको। र त्यसले गर्दाखेरि चाहिँ अब हर्षवर्धनजीले दार्जिलिङ वेलफेयर सोसाइटी खोलेको नि आज बेसी पनि भएको छैन, 4 साल भयो। दुई ताल त उहाँले सिलगढीमा रोजगार मेला उहाँले आयोजन गर्नुभयो। रोजगार मेला, त्यो रोजगार मेलामा झन्डै 150 कम्पनीहरूलाई बोलाए, नेसनल इन्टरनेसनल कम्पनीहरूलाई, तपाईँलाई याद छ कि छैन, बोलाएर on the spot interview, on the spot submit of application after filling up हो, त्यहाँदेखि अन the spot appointment. झन्डै 5-6 सौ, ए 5-6 हजार केटाहरूले पाए त हाम्रोहरूले पाहाडकोहरूले, तपाईँलाई याद छ यो कुरा? अब फेरि गर्नेवाला छ यस्तै 2-4 महिनापछि। अन्त हिजो कहिले भयो, हिजो अस्तिको दिन चाहिँ यहाँ एउटा मेगा इभेन्ट भन्छ, निकै ठुलो तौरले यो सेन्ट्रल सर्भिस, त्यहाँ 31 central services, 31 different kinds, Indian foreign service, आइएएसदेखि लिएर आइपिएसदेखि लिएर नाना प्रकार रेलवे सर्भिसदेखि लिएर अडिटिङ सर्भिस थुप्रो। अन्त त्यो विषय लिएर चाहिँ जम्मा 10,000 क्यान्डिडेट्सहरूलाई चाहिँ आफ्नो क्यापेसिटी हुन्छ, क्यापेसिटी उहाँले यताउति गरेर नेटवर्किङ गरेर क्यापेसिटी बढाएर चाहिँ 10,000 क्यान्डिडेट्सहरूलाई चाहिँ ट्रेनिङ दिने, स्किल दिने, कोचिङ गर्ने, उहीँ यो तपाईँको एनसिसी हाउसकै मुनि उहाँको घर छ, हो त्यहीँ नै गर्ने भएको छ, बुझ्नुभयो? र बाई वे अफ इन्फर्मेसन तपाईँहरूलाई मैले यो भन्न चाहेको। र अन्त अहिले लास्ट 3 इयर्सभित्रमै यस्तो भयङ्कर काम उहाँले गरे। एकजना हाम्रो प्रधान, उसको नाम त मैले भुलेछु, उसले आइएएस पास गरेकी थिए, त्यहाँदेखि फेरि उसले इन्डियन फरेन सर्भिस पास गर्ने इच्छा गरी, अन्त इन्डियन फरेन सर्भिस पनि उसले पास गरे। फेरि यहीँ कोचिङ लिएर इन्डियन फरेन सर्भिस पास गरेर now she's in Paris न, अहिले फ्रान्समा छ अहिले। Right now she's in Paris, बुझ्नुभयो? हो यस्तो अहिले तिन चारजनाले आइएएस पनि गए, तिनीहरू अहिले ट्रेनिङमा छन् अहिले। एकदम यसको रिजल्ट पनि निस्किनु थाल्यो, एकदमै एकदम सिरियसली लिएको छ यो चाहिँ कोचिङ चाहिँ एकदमै मक इन्टरभ्यू जम्मै हुन्छ यहाँ, यिनै उनीहरूको स्क्रुटिनी हुन्छ, त्यो क्यान्डिडेटको क्यापेसिटी चाहिँ बढ्यो कि बढेन, ऊ चाहिँ अब आइएएस पास गर्नु प्रिलिमदेखि लिएर त्यो मेन एक्जाम पास गर्नु सक्छ कि सक्दैन, जम्मै कुराहरू त्यहाँ चेकिङ हुन्छ। अन्त र यो हिसाबको र खुब राम्रो उहाँले गर्नुहुँदैछ है। त्यस्तै प्रकारले अब अरू अरू जो एनजिओहरू छन्, हामी पनि नयाँ नयाँ प्रोजेक्ट लिएर बढ्नुपर्छ। अहिले चाहिँ हामी अरू होइन हामी परिवर्तनको सङ्घारमा दैलोमा उभिएको छौँ। अहिले बङ्गाल सरकारले हिजो चाहिँ कहिले भयो 16 तारिकको दिन त खरसाङमा ठुलो एउटा घोषणा गरे चिफ मिनिस्टर महोदयले। यो चिफ मिनिस्टर चाहिँ अगाडिको चिफ मिनिस्टर त होइन नि फेरि, एकदमै एकदम राम्रो हुनुहुन्छ उहाँ, हामी जस्तै मेन्टालिटी भएको चिफ मिनिस्टर हुनुहुन्छ यो सुवेन्दु अधिकारीज्यू चाहिँ एकदम राम्रो हुनुहुन्छ उहाँ। उहाँ चाहिँ त्यो कसैलाई डिस्क्रिमिनेट गर्ने यो गर्ने त्यो होइन। र उहाँले चाहिँ यस्तो प्रण गरेको छ, अब पश्चिम बङ्गाललाई चाहिँ यो लास्ट 15 वर्षभित्रमा अघिल्लो गभर्मेन्टले जुन प्रकारले हेलचेक्राइ गरेर, जुन प्रकारको मनपरी गरेर यसलाई खत्तम पारेको थियो, अन्त अब त्यसलाई चाहिँ त्यो अवस्थादेखि चाहिँ फेरि यसलाई अर्को एउटा नयाँ अवस्थामा चाहिँ उतार्ने भन्ने कार्यक्रम चाहिँ उहाँले राख्नु भएको छ। अनि त्यो चाहिँ जम्मै पहाडवासीलाई नै लिएर चाहिँ उतार्ने भन्ने चाहिँ उहाँले गरेको छ। अन्त अब यो क्रममा चाहिँ यहाँ सुन्नुहोस्, अब मैले चाहिँ अब कुन खालको कदम उचालेको छु भने, यो कदम त धेरै अघिदेखि नै उचालेको। अब अहिले पश्चिम बङ्गालमा नयाँ सरकार, अब यो बिजेपी सरकार त भर्खर त आएको, अहिले एक महिना यस्तै त हुँदैछ है। तर मैले चाहिँ एज ए म जति पनि मेरो पोजिसन चेन्ज हुँदै गयो, म यहाँ गभर्मेन्ट कलेजमा हेड अफ डिपार्टमेन्ट थिएँ बत्तीको, त्यो चाहिँ मेरो लागि प्लेटफर्म भयो। त्यो प्लेटफर्म यस्तै प्लेटफर्म, यो यस्तै एउटा मैदान, त्यो मैदानबाट उभिएर म चारतिर हेर्थेँ आफ्नो जुन चाहिँ जागिर छ, जागिर बाहेक पनि beyond the four wall of my normal duty चाहिँ के चाहिँ रहेछ त हाम्रो समाजको अवस्था भन्ने हिसाबले। अन्त अब धेरै कुराहरू त्यहाँ देखेँ, ग्याप्सहरू, कन्स्ट्रेन्ट्सहरू, डिफिकल्टिजहरू, अनडेभलपमेन्ट एरियाजहरू, अनि हाम्रो मान्छेको इग्नोरेन्सहरू इत्यादि इत्यादि, स्टुडेन्ट्सले के अरे अनएम्प्लोइमेन्ट सिनेरियोहरू इत्यादि इत्यादि, दुःख पाएको, हस्पिटलमा गयो health service is very poor, यस्तो खालको इकोनोमिक इन्कम छैन, यो बिपिएलको सङ्ख्या बढिरहेको छ यहाँ, यस्तै हिसाबको। त्यहाँदेखि अन्त अब त्यहाँदेखि म प्रिन्सिपल कालिम्पोङ भएर गएँ। त्यहाँ गएर फेरि मैले अलिकति हायर प्लेटफर्म पाएँ। मैले जति माथि गयो उति मैले तलको दृश्यहरू अझ ठुलो दृश्य मैले देख्न थालेँ। जति हावाजहाजमा ऊ माथि चढ्यो उति नै ग्लोबल भ्यू जस्तो तलको भ्यू चाहिँ एकदम छर्लङ्ग हुन्छ जति उँभो गयो। र त्यो हिसाबले हुँदो रहेछ कुरा चाहिँ। जति म आफ्नो पोजिसनमा उँभो बढ्दै गएँ उति नै मैले मेरो समाजको, मेरो जातिको अवस्था चाहिँ छर्लङ्ग मलाई हुँदै गयो। अन्त त्यसो हुँदाखेरि चाहिँ मेरो मनमा कुन खालको प्रतिक्रिया भने I must do something to address all these gaps, all these difficulties, all these bad situations our people are suffering from, have been suffering from since the very time of independence 1947मा यो खालको। अन्त यहाँ हेर्नुहोस् है, जबकि बङ्गालमा अहिले 40वटा युनिभर्सिटी छ, एउटा युनिभर्सिटी हाम्रोमा छैन। अब 2000 तपाईँले याद गर्नुहोस् है, म तपाईँहरू सबलाई भन्छु किताब चाहिँ पढ्नुपर्छ। भारत सरकारले के के पोलिसी बनाएको छ त्यो चाहिँ एकदम हामीले पढ्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ।
त्यो पोलिसीको फाइदा चाहिँ हामीले कसरी उठाउनु पर्ने, त्यतापट्टि चाहिँ हामी एकदम ध्यान दिनुपर्छ। त्यो एनजिओले मात्रै सक्दैन, गभर्मेन्टले मात्रै सक्दैन। मान्छे जो चाहिँ बेनिफिसियरी छ, फाइदा दिनेवाला, उनीहरू एकदम अघि बढेको हुनुपर्छ। जसलाई फाइदा दिँदैछ ऊ चाहिँ चुपचाप बस्यो भने त कसरी हुन्छ? डेभलपमेन्टै हुँदैन नि त। Development is a two partnership deal भनिन्छ अङ्ग्रेजीमा। Is a two way traffic. Development चाहिँ टु वे ट्राफिक, बुझ्नुभयो? सबै रेडी गरेर मुखमै चमेचले खुवाउने त त्यो त हुँदैन। त्यो चाहिँ थालमा ल्याइदिएर चमेचले खुवाइ पनि दिनुपर्छ, त्यो चाहिँ हुँदैन। That is not development, that is not possible. आफू पनि अघि बढ्नुपर्छ। र 50% चाहिँ डेभलपमेन्ट नभएको कारण चाहिँ I would say because of the Janata being ignorant, the people themselves remaining ignorant, the teaching community being remaining ignorant, the student community remaining ignorant, 50% development, 60%, 70% नभएको कारण चाहिँ त्यो। यो चाहिँ एकदम याद गर्नुपर्छ हामीले। कुरा चाहिँ यो छ। त्यहाँदेखि मैले 2000देखि मैले अच्छा, त्योभन्दा अघि मैले तपाईँहरूलाई ठुलो एउटा समाचार भन्छु। 2005मा जब कङ्ग्रेस गभर्मेन्ट थियो, मनमोहन सिंह डक्टर उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले ठुलो काम गर्नुभयो इन्डियाको लागि। मैले अघि भनेँ नि, प्राइम मिनिस्टर र प्रेसिडेन्टहरूले चाहिँ अमेरिकाभन्दा पनि पावरफुल हामी हुनुपर्छ शिक्षाको माध्यमबाट भनेर उनले सोचे। अनि के भयो भने उहाँले नलेज कमिसन अफ इन्डिया गठन गरे, नलेज कमिसन अफ इन्डिया। अब चाहिँ इन्डिया चाहिँ नलेजको एरामा पस्यो, अब पस्नुपर्छ, नलेजवादी हुनुपर्छ हामी। मुर्दाबाद र जिन्दाबाद होइन, नलेजवाद। अब चाहिँ नलेज, विद्यावाद, जागरुकतावाद, साक्षरतावाद, उच्च शिक्षावाद, विकासवाद, त्यतापट्टि जानुपर्छ। अब मारागोली के अरे मुर्दाबाद र जिन्दाबाद, यही दुइटाले डुबाएको हामीलाई। मुर्दाबाद जानेको छ भन्नु, खालि जिन्दाबाद जान्नु जानेको छ। यही दुईटा स्लोगनले चाहिँ हामीले डुबाएको छ। अब हामीले चाहिँ विकासवाद, सबका साथ सबका साथ सबका विकास, त्यतापट्टि लाग्नुपर्छ। हाम्रो जुन चाहिँ गोर्खे कम्युनिटी छ, मैले अलिकति स्टडी गरेँ generic character of different communities in India. सबै कम्युनिटीहरू नराम्रो छैन, राम्रो छ। गोर्खे कम्युनिटीलाई स्टडी गर्दाखेरि चाहिँ मैले यहाँ दुई चारवटा क्यारेक्टर पाएँ गोर्खे कम्युनिटीमा चाहिँ। कतिवटा प्लस पोइन्ट पनि छ, कतिवटा माइनस पोइन्ट खालको उयो पनि छ, क्यारेक्टर छ हाम्रोमा। तर ज्यादा भाग चाहिँ राम्रो क्यारेक्टर छ हाम्रो कम्युनिटीमा चाहिँ। एकदम सरलता भएको हाम्रो जाति, सरल जीवन बिताउने हो। अनि के छ भने चाहिँ दायाँ बायाँ नभएको, एकदमै स्वच्छ मन लिएर काम गर्ने, स्वच्छ विचार लिएर काम गर्ने, अनि आफ्नोमा जे जति छ त्यसमै सन्तुष्ट रहने इत्यादि कुराहरू। अनि अरूको लागि हो भने घिचा पनि त्यसै दिने फेरि। जस्तो गोर्खा रेजिमेन्टमा हेर्नुहोस् न, आयो गोर्खाली भनेर खुकुरी लिएर निस्किएपछि त बाफरे, शत्रुले जत्तिकै गोली उसलाई किन नहानोस् है, उसलाई परवाह छैन। यस्तो खालको जाति। र त्यतापट्टि त हामीले ब्रेभेस्ट अफ the brave र हामीले एउटा त्यो ट्रेडमार्क त हामीले पाइहाल्यौँ, bravest of the brave, Gorkha are the bravest soldier of all the brave soldier, त्यो हामीले ट्रेडमार्क त पाइहाल्यौँ। त यतापट्टि अहिले शिक्षाको क्षेत्रमा पनि म मात्रै होइन, थुप्रैजना आइरहेको छन्। अब अहिले यहाँ नानीहरू अहिले जो जो प्रथम हुँदैछन्, यो सानो कुरो होइन हाम्रो लागि। They are assets of our future, they are our asset, invaluable asset. उनीहरूलाई जति सक्दो अब हामीले मद्दत गरेर चाहिँ माथि ठुलो ओहदामा पुर्याउन सक्यो भने पछि चाहिँ उनीहरूले फेरि आफ्नो जातिलाई उनीहरूले फेरि उचाल्न सक्छ यो खालको। अब हेर्नुहोस् है, अहिलेसम्ममा अब पद्मश्रीहरू त धेरैजनाले पाइसके हाम्रो कम्युनिटीमा। अहिले यसपालि चाहिँ 2020 चाहिँ मैले चाहिँ एजुकेसन र यो के अरे शिक्षा भनिन्छ, ए के भन्छ साहित्य भनिन्छ, त्यसमा मैले पाएँ भन्नु पऱ्यो अब। तर पद्मश्री अब पाउनुको लागि मैले झन्डै 30-40 वर्ष मैले दुःख गरेँ, सुन्नुभयो त। मैले ठुल्ठुलो काम गरेको छु। यो जति पनि बङ्गाल गभर्मेन्ट 1947देखि बङ्गालमा आए कलकत्तामा है, अनि हामी अब बङ्गालभित्रै परेकोले चाहिँ बङ्गाल गभर्मेन्टबाट चाहिँ हामीलाई जुन किसिमको विकास हुनुपर्ने पाहाडको पटक्कै भइदिएन, त्यो चाहिँ हाम्रो दुर्भाग्य भइदियो। अब अहिले यो नयाँ गभर्मेन्टले चाहिँ एकदम राम्रो गभर्मेन्ट आइसकेको छ, उनीहरूले पनि गर्नेवाला छ। तर गत अब अहिले झन्डै 76-77 वर्षको अवधिमा चाहिँ हामी चाहिँ भारतको अरू कम्युनिटीदेखि चाहिँ तपाईँको झन्डै 1000 गुणा पछाडिएका छौँ हामी अहिले, 1000 गुणा। अब जुन चाहिँ त्यो ब्याकलग छ, त्यो ब्याकलगलाई कसरी चाहिँ समाधान गर्ने अनि जुन चाहिँ अघिल्लोपट्टि जुन चाहिँ भइरहेको छ त्यसलाई फेरि कसरी चाहिँ हामीले त्यसको मुकाबिला गर्ने भन्ने ठुलो ठुलो प्रश्नहरू छ यहाँ चाहिँ। र त्यसको लागि चाहिँ अब हामीले प्लानिङ एन्ड डेभलपमेन्ट सेल खोलेर चाहिँ त्यो हिसाबले short term, mid term and long term हिसाबले हामी चल्नुपर्ने हुन्छ। अच्छा, त्यो अर्कै, अब त्यतापट्टि म बेसी जाँदिनँ। म तपाईँहरूलाई अब के हुन्छ भनेदेखि चाहिँ 1974देखि लिएर तपाईँको 74देखि लिएर 84सम्म झन्डै 10 साल चाहिँ वेस्ट बेङ्गाल फरेस्ट डेभलपमेन्ट कर्पोरेसनले यति थुप्रो यहाँ जङ्गल फाँडिदियो। हाम्रो पहाडको वनडाक्नी बस्ने जङ्गल, वनको बुढी बस्ने जङ्गल, देवी देवताहरू बस्ने जङ्गल, त्यो एउटा कुरा भयो। अर्को चाहिँ हिरा मोती सुन चाँदी बोकेको जङ्गलहरू सबै फाँडेर लगिदियो उनीहरूले। झन्डै 40% त फाँडिहाल्यो। त्यहाँदेखि मेरो पालो फेरि सबै साथीभाइ बटुलेर एउटा वन संरक्षण समिति बनाएर त्यहाँदेखि हामीले 6 वर्ष मुभमेन्ट गऱ्यौँ। 6 वर्ष मुभमेन्टमा 10 चोटि त ज्योति बासुसँग मिटिङ भयो, ज्योति बासुसँग। अन्त अन्तमा चाहिँ मैले जब साइन्टिफिक एङ्गलबाट जति पनि आर्गुमेन्ट्सहरू ज्योति बासुसित मैले गरेँ त्यो चाहिँ उहाँले उत्तर दिनु सक्नु भएन। अन्त त्यसो हुँदाखेरि उहाँले चाहिँ लास्टमा चाहिँ वाक्कै दिक्कै पनि भयो उहाँलाई पनि। अन्त हामीले जित्यौँ, जितेर चाहिँ कर्पोरेसन चाहिँ विथड्र भयो। भएर चाहिँ त्यहाँदेखि यो पहाडको जङ्गल चाहिँ 60-70% जङ्गल चाहिँ बाँच्यो यहाँ। अन्त बाँचेर फेरि वेस्ट बेङ्गल गभर्मेन्टले त यो जुन चाहिँ बायोस्फियर रिजर्भ भन्छ यो त कुरै गर्दैन त। कतिवटा एरियाहरू चाहिँ पर्मानेन्टली रिजर्भ राख्ने, एउटा सिन्का पनि काट्नु नपाउने भन्ने। अन्त मलाई त बायोस्फियर रिजर्भको त यत्रो किताबै छ, इन्डिया मिनिस्ट्री अफ फरेस्टले निकालेको त्यो किताब हेरेको त हाम्रो एरियामा त एउटा बायोस्फियर रिजर्भ पनि छैन त्यो खालको। अन्त मैले यो सिङ्गलिला र नेउरा भ्याली एकदम फेमस, यो चाहिँ ट्रपिकलदेखि लिएर तपाईँको अल्पाइन भेजिटेसन, अल्पाइन फाउना ट्रपिकलदेखि लिएर पाउनुहुन्छ सिङ्गलिला र यो नेउरा भ्याली। यो दुईवटा एरिया चाहिँ झन्डै दुइटै मिलाएर झन्डै 20,000 स्क्वायर किलोमिटर एरिया छ जङ्गल। यो चाहिँ हामीले जसरी पनि बचाउनुपर्छ, यसलाई बायोस्फियर रिजर्भमा कन्भर्ट गर्नुपर्छ भनेर मेरो पालो मेरो नाम लेख्न थालेँ। अन्त मेरो नाम लेखेर दिल्ली पनि गयौँ हामी, दुईताल दिल्ली गयौँ, मैले साथीहरू पनि लगेर गएँ। कमलनाथ त्यति बेला मिनिस्टर हुनुहुन्थ्यो। अन्त त्यो 84को कुरा हो। त्यहाँदेखि गएर नभए कमलनाथलाई जम्मै बतायौँ, बताएर त्यहाँदेखि पछि के हुन्छ भनेदेखि चाहिँ अन्त नभन्दै उहाँहरूले स्वीकारे यो कुरा हाम्रो रेकर्डलाई। त्यहाँदेखि पछि चाहिँ नेउरा भ्याली र यो तपाईँको सिङ्गलिला चाहिँ नेसनल पार्कमा कन्भर्ट भयो। मैले आफ्नो इन्स्ट्रुमेन्टल रोल मैले खोलेको छु त्यसमा चाहिँ, यो कन्भर्ट हुनुमा चाहिँ। र यो देशको निम्ति, हामी सबैको निम्ति। अहिले नेउरा भ्याली जङ्गल फाँडिदिएको भए, यो सिङ्गलिला फाँडेको भए टिस्टा नदी सबै सुकेर जान्थ्यो, त्यो नेउरा खोला सबै सुकेर जान्थ्यो। पानीको कसरी खाने पानी, पानीको समस्या हुन्थ्यो। जङ्गल छैन भने पानी पनि हुँदैन। अहिले यी दार्जिलिङमा हेर्नु न, कतिवटा पानीको उहिलेको स्रोतहरू सब सुकेर गयो, जङ्गल मासियो, पानी पनि सुकेर गयो, यस्तो खालको। त्यो बाहेक अरू थुप्रो खालको फाइदाहरू हराएर गयो त्यहाँ। र यस्तो हुन्छ। त कुरो के छ भनेदेखि 2002देखि मैले एउटा युनिभर्सिटी पहाडको, हाम्रो पहाडीहरूको निम्ति चाहिँ उच्च शिक्षाको निम्ति चाहिँ एउटा युनिभर्सिटी हुनुपर्छ भनेर अन्त अघि मैले नलेज कमिसनको कुरा म छोडिदिन्छु, किनकि त्यो अर्कै अब त्यसले एउटा रेकमेन्डेसन त गरेको छ, तर अब त्यो निकै अर्कै लाइन गयो। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, 2002देखि चाहिँ अब के अरे एउटा सेन्ट्रल युनिभर्सिटी यहाँ हुनुपर्छ, स्टेट होइन, सेन्ट्रल युनिभर्सिटी। तिन किसिमको युनिभर्सिटी छ, एउटा सेन्ट्रल युनिभर्सिटी सेन्ट्रलले सपोर्ट गर्ने, फाइनेन्स दिने, एउटा स्टेट युनिभर्सिटी स्टेटले फाइनेन्स गर्ने, एउटा चाहिँ डिम युनिभर्सिटी भन्छ, डिम भनेको चाहिँ स्टेटकै हो, त्यो चाहिँ सेन्ट्रलको होइन। अन्त र त्यसले गर्दाखेरि चाहिँ एउटा सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भन्दा भन्दा प्राइभेट क्यापासिटीमा, मैले प्राइभेट क्यापासिटीमा पनि हुँदो रहेछ गऱ्यो भने त पास भयो त, सेन्ट्रल गभर्मेन्टले पास गर्यो एउटा सेन्ट्रल युनिभर्सिटी पहाडको लागि। तपाईँलाई याद छ यो कुरा? एउटा सैनिक स्कुल सेन्टरले पास गरिसकेको छ पहाडको निम्ति, दुईवटा। अन्त अस्ति मैले पोहोर साल राजु भाइले भनेको छु, लु भाइ यो चाहिँ टेकअप गर्नु है, प्राइम मिनिस्टरको सही मात्रै बाँकी छ यहाँ, त्यो दुईवटामा चाहिँ सबै भइसकेको छ, सबै भइसकेको छ, प्राइम मिनिस्टरको सही मात्रै त्यहाँ बाँकी रहेको छ। त्यसको निम्ति मैले राजु भाइलाई भनिसकेको छु मैले, अनि he is taking up. र त्यो आयो भने चाहिँ सेन्ट्रल युनिभर्सिटी चाहिँ अब हामी एउटा कमिटी बनाएको हुन्छौँ, जति पनि अहिले यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, कलेजमा काम गर्दै गरेको एनजिओको लिडरहरू हुनुहुन्छ यहाँ हो, अरू अरू माने ओहदामा हुनुहुन्छ, हामी सबै मिलेर चाहिँ एउटा कमिटी बनाएको हुन्छ।
र त्यो कमिटीले चाहिँ कुन खालको कोर्स चाहिँ यो सेन्ट्रल युनिभर्सिटीमा चाहिँ हामी लाउनु, कोर्स चाहिँ यो सेन्ट्रल युनिभर्सिटी टेकअप गर्नुपर्ने हो, त्यो जम्मै निर्णय चाहिँ हामी लिनेछौँ। पछि यस्तो खालको कोर्स हामी लिनेछौँ, त्यो चाहिँ एकदमै हामीलाई काम लाग्ने, पास गर्नु बित्तिकै काम पाइहाल्ने त्यो खालको कोर्सहरू चाहिँ हामी त्यहाँ लगाउनेवाला छौँ र काम भइसकेको छ। अब हिजो अस्ति तपाईँको अर्को एउटा म तपाईँलाई अब आफूले गरेको कुरा त मलाई भन्नु मन लाग्छ। यो जुन चाहिँ इस्टर्न फ्रन्टियर राइफल्स तपाईँले सुन्नुभएको होला, इस्टर्न फ्रन्टियर राइफल्स सुन्नुभएको छ तपाईँले? यो चाहिँ ब्रिटिस कालदेखि 250 वर्ष पुरानो ब्रिटिसको समयमा चाहिँ सबभन्दा powerful arm force of India, British India चाहिँ इस्टर्न फ्रन्टियर राइफल्स। अहिलेको जुन चाहिँ इन्डियन मिलिट्री छ यो त 1947देखि जन्मेको त हो यो। अन्त जन्मिँदाखेरि यो इस्टर्न फ्रन्टियर राइफल्सले चाहिँ इन्डियन मिलिट्रीलाई बन्दुक कसरी हान्नु, स्किल गिरिला वारफेयर कसरी गर्नु इत्यादि मिलिट्री टेक्निक्सहरू एडुकेसन सिकाउने चाहिँ यही EFR हो। फेरि यो कुरो तपाईँलाई याद छ? यो कुरो याद छैन। त्यहाँ जम्मै गोर्खेहरू छन्, फेरि जम्मै गोर्खेहरू छन्। फेरि EFRमा आफ्नो ड्युटी गर्दा गर्दा पनि त्यही भित्र एक दुईजना वर्ल्ड फेमस क्रिकेटर भए, वर्ल्ड फेमस हकी प्लेयर भए, ओलम्पिक गोल्ड मेडल पनि पाएका छन् त्यही भित्रबाट। फेरि हाम्रै गोर्खेहरू। यस्तो पो छ त कुरा। त हामी चाहिँ के छ भने नि यति भयङ्कर ग्लोरियस इतिहास छ हाम्रो कि, तर हामी आफूले स्टडी नगर्दाखेरि चाहिँ त्यो त्यतिकै सरेर गइरहेको छ। अन्त मेरो एकजना भान्जी केटो चाहिँ त्यो EFRमा काम गर्छ, उसले यहाँ छुट्टीमा आउँदा के भन्छ, मामा यो EFR त यो के भन्छ ममता गभर्मेन्ट त जरैसित पो उखेल्दैछ त। 2011मा यो ममता गभर्मेन्ट फर्म भएको र यो 2016तिरको कुरा हो। र अहिलेसम्ममा ट्याक्कै भ्याकेन्सीहरू उसले एडभर्टाइजै गर्दैन, परिरहेको छ भने अहिले एज अफ now चाहिँ जब 3000 त्यहाँ तिनवटा बटालियनमा 3000 EFR हाम्रो भाइहरू छन्, त्यसमा जम्मा कति भने तपाईँको 1500वटा भ्याकेन्सी छ अहिले। अन्त मेरो पालो 2021 सालमा म गएँ सलुवा, सलुवा चाहिँ हेड क्वार्टर, सलुवा चाहिँ हेड क्वार्टर। सलुवा यस्तो जग्गा हो जब अमेरिकाले त्यो जापानमा बम्बार्ड 1945मा बम्बार्ड गर्दा जापानको टोकियो र त्यो हिरोसिमा र नागासाकीमा बम्बार्ड गर्दाखेरि अमेरिकाले जुन चाहिँ एटम बम बोकेर ल्याएको थियो एयरक्राफ्ट, त्यो सलुवामा एक रात बसेको त्यो जग्गा हो फेरि सलुवा चाहिँ। त्यही सलुवा चाहिँ अहिले EFRको हेड क्वार्टर भएर बसेको छ, यी कलकत्ताकै छेउमा छ। अन्त म गएँ, गएर अब तिमीले भनेको मुखले भनेर त हुँदैन, मैले अब अलिकति यसलाई राम्रो स्टडी गर्नुपर्छ भनेर म गएँ। 15 दिन मैले बिताएँ। अन्त 15 दिनमा जति पनि हाम्रो रिटायर्डहरू त्यो EFRको हाम्रो मान्छेहरू त्यहाँ छन्, सबसँग भेटघाट गरेँ। भएर त त्यहाँ हेर्दै हेर्दै गएको त जति पनि डकुमेन्ट छ उनीहरूको पास जम्मै मैले कलेक्सन गरेँ। मैले एउटा केस रिपोर्ट बनाउने म भएँ। भरे एउटा EFR museum पनि रहेछ त्यहाँ त, कहिल्यै नसुनेको EFRको एउटा म्युजियम पनि बनाइदिएको रहेछ। जति पनि मार्टियर्सहरू भए हाम्रो गोर्खेहरू, उनीहरूको नाममा चाहिँ उनीहरूको टिटीहरूको सबै विवरण एउटा म्युजियम पनि बनाइदिएको छ। एउटा एलएन मिना भन्ने राजस्थानको एउटा कमान्डेन्ट, एउटा बटालियनको कमान्डेन्ट, उसले चाहिँ बनाइदिएको रहेछ। बङ्गालबाट चाहिँ होइन नि, फेरि बाहिरको मान्छे कमान्डेन्ट हुँदा उसले चाहिँ गोर्खेहरूले त यो त भयङ्कर काम गरेको जस्तो यिनीहरूले त इन्डियाको आर्म फोर्सको उसमा त क्षेत्रमा त भनेर एउटा म्युजियम पनि बनाइदिएको रहेछ। त्यो हेर्नु लायकको म्युजियम छ, तपाईँहरू सबै जानुहोस् है, कलकत्ता आउनु हेर्नुहोस् EFR museum सलुवामा। त्यहाँनिर जम्मै गरेर मेरो पल्लो 9 पेज केस स्टडी रिपोर्ट बनाएँ घरमा आएर, कालिम्पोङमा आएर। अन्त रिपोर्ट बनाएर मेरो पल्लो राजु भाइलाई, पहिला त राजु भाइलाई लोकसभा एमपीलाई उसलाई मैले कन्ट्याक्ट गरेँ। अनि हामी दुई भाइको भेट भयो, उहाँ कालिम्पोङ पनि आउनु हुँदैन रहेछ। त्यहाँनिर भेट भएर आमामामा राजु भाइले क्या काम गरे, म त अहिले पनि धन्यवाद दिन्छु त्यो भाइलाई। त्यो पढेर त यति साह्रो खुसी भयो, सबैले त भन्दै रहेछ पहिलेदेखि नै उसलाई EFRको गति यो भइसकेको छ, यो टिएमसी गभर्मेन्टले भनेर बनाइरहेको छ भनेर। तर उसले भनेपछि डकुमेन्टै पाएको रहेछ। जब मेरोबाट 7, 8, 9 पेजको त्यो फुल केस स्टडी रिपोर्ट पाएँ उसले, त्यो पाएको यति साह्रो खुसी भयो कि मलाई एउटा सेपरेट चिठी धन्यवादको लेखेको छु राजु भाइले। तपाईँहरूलाई अब हाम्रो त कुनै यहाँ इङ्ग्लिसको पेपरै छैन, न त विकली छ न डेली छ, यहाँ मार खाइरहेको छौँ हाम्रो गोर्खे समाजले, खालि जो छ त्यही दर्पण मात्रै। क्या हो, एउटा डेली न्युज पेपर छैन हाम्रो इङ्ग्लिसमा, यहाँ विकली पनि छैन। यस्तो खालको लाजमर्दो अवस्थामा हामी बसिरहेको छौँ। एउटा इङ्ग्लिस पेपर त हुनु पऱ्यो नि हो हाम्रो पनि विकली, त्यसमा त्यो लेटरहरू म छाप्ने थिएँ, छँदै छैन, अब सबै चुप लगाएर बसिरहेको छौँ हामी, यो अवस्था छ। त्यहाँनिर राजु भाइले मिनिस्ट्री अफ डिफेन्स राजनाथ सिंहलाई लेखे, यता गभर्नर लेखे वेस्ट बेङ्गलको, कि के गरेको EFRलाई खेलाँची गरेको तिमीहरूले, EFRलाई, EFR त ग्लोरी अफ इन्डिया, इन्डियन मिलिट्रीको त गुरु हो, इन्डियन मिलिट्रीलाई मिलिट्री एजुकेसन दिने, मिलिट्री स्किल सिकाउनु त EFR हो। यो त गोर्खेको ठुलो इतिहास, is an embodiment of Gorkha history. EFR has come to be an embodiment of Gorkha history in the world, not only in India. त्यही भएर आज गोर्खा रेजिमेन्टलाई, सर्टेन गोर्खा रेजिमेन्टलाई चाहिँ ऊ इङ्ल्यान्डमा लगेर अहिले तपाईँले हेर्नु हुँदैन र यो युट्युबतिर देखिरहनु रातभरि रात दिन। तर गोर्खे जुन चाहिँ भिक्टोरिया क्रस पाउने उसको नाममा त रेलको नाम राखिदिएको छ त्यहाँ इङ्ल्यान्डमा, चल्दै रेलको नाम, मूर्ति बनाइदिएको छ त्यहाँ ब्रिटिसहरूले। त्यो खालको शत्रुको पनि साहसको चाहिँ प्रशंसा गर्ने एउटै जाति चाहिँ ब्रिटिसहरू हो, यस्तो खालको। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ EFRको अन्त मैले त्यो अनि यहाँ त एकदम हलचल मच्यो। तपाईँको प्रेस रिलिज यति भयङ्कर दिए राजु विष्ट भाइले चारतिरै। त्यहाँदेखि तपाईँको पछि अन्त यहाँ जति पनि रिटायर्ड EFR छन्, कालिम्पोङको आफ्नै रिटायर्ड एसोसिएसन छ, खरसाङमा छ, दार्जिलिङमा छ, सिलगढीमा पनि छ। अन्त मैले तिनीहरू जम्मैलाई बोलाएँ, तपाईँहरू रिटायर्ड EFR हुनुहुन्छ त मैले यो यो कदम उठाएर आएको छु, याद छ कि त भन्दाखेरि याद छैन भन्यो। अन्त लु अब याद हुनुपर्छ भनेर जम्मै मैले गरेकोहरू गरेँ त्यहाँ। त्यहाँदेखि उनीहरूलाई पनि मैले उनीहरूको तर्फबाट के अरे ड्राफ्टिङ मैले गरिदिएँ। अनि राजु भाइलाई पनि लेखेँ, चारैतिर हामी लेख्यौँ। अन्त त्यो हुँदा हुँदा अस्तिको दिन 16 तारिक चिफ मिनिस्टरले के भन्नुभयो खरसाङमा, सुन्नुभयो नि तपाईँहरूले? जम्मा 3000 भ्याकेन्सीमा 3000मा 1500 चाहिँ भ्याकेन्सी भइसकेको छ। फर्स्ट लटमा 1000 EFR चाहिँ अब रिक्रुटमेन्ट गर्ने भइहाल्यो, अब घोषित गरे चिफ मिनिस्टरले। यो त ठुलो काम भयो नि यो। So I played very instrumental role. त्यो जुन चाहिँ 9 पेजको तपाईँको त्यो के अरे केस स्टडी रिपोर्ट थियो, त्यसले भयङ्कर काम गरेको छ। त्यहाँदेखि राजु भाइले जुन चाहिँ त्यो प्रेस रिलिज गरे त्यसले भयङ्कर काम गरेको छ। र यस्तो खालको थुप्रो अरू अरू इस्युहरू छन् यहाँ। र त्यसले गर्दाखेरि चाहिँ अब यसपालि चाहिँ हामी यस्तो खालको एउटा मोडमा आइपुगेका छौँ। अब हामी चाहिँ पाउने मोडमा छौँ है, पाउने यता सेन्टरको तर्फबाट पनि पाउने, स्टेटको तर्फबाट पनि पाउने। त उनीहरू चाहिँ एकदम ठुलो हृदय लिएर, ठुलो एउटा एटिच्युड लिएर, ठुलो एउटा होलिस्टिक एप्रोच भन्छ, सबैको राम्रो होस् भन्ने हिसाबले, सबका साथ सबका विकास, त्यो एप्रोच लिएर चाहिँ उनीहरू आइरहेका छन्। त यति भन्दै मैले धेरै लामो बोलेँ, अब भन्नुपर्ने कुराहरू थुप्रै छन्। त अब हामीले के गर्नु भने अब यो खालको जमघटमा मात्रै बोलेर हुँदैन। र प्रत्येक एनजिओलाई चाहिँ मेरो आह्वान छ, जस्तै गरी अब हाम्रो एमपी साहब, एम्बेसडर साहब हर्षवर्धनजीले गर्नुहुँदैछ, उहाँले मन्थली एकताल चाहिँ यो खालको जमघट चाहिँ उहाँले गरिरहनुहुन्छ अनि उहाँले आफ्नो प्लान प्रोग्रामहरू बताइरहनुहुन्छ, अरूबाट पनि इन्टरेक्सन उहाँले लिइरहनुहुन्छ, बुझ्नुभयो। त त्यस्तै प्रकारले हामीले पनि यो सिभिल सोसाइटीले पनि आफ्नो आफ्नो, जस्तो अब यो अहिले गोदा दिवसले खुबै महत्त्वपूर्ण काम उहिले सुरु भएदेखि नै गर्दै आएका छन्। आज जुन चाहिँ यो कार्यक्रम एकदम महत्त्वपूर्ण काम हो यो जुन चाहिँ उहाँले गर्नुभयो, यसको निम्ति उहाँहरूलाई कोटी कोटी म धन्यवाद दिन्छु। त यसै हिसाबले अब एकले एउटै संस्थाले मात्रै सधैँभरि गर्न सक्दैन, अरू अरू संस्थामा यत्तिकै उठ्नुपर्छ, च्याउ यस्तै उम्रिनुपर्छ। अनि यो खालको यति थुप्रो समस्याहरू छ, समस्या पछिको एउटा संस्था निस्क्यो भने चाहिँ अझ राम्रो हुन्छ। एडुकेसन एउटा लिने, इकोनोमिक डेभलपमेन्ट अर्कोले लिने, सोसियल इस्यु एउटाले लिने, पोलिटिकल इस्यु अर्कोले लिने भन्ने हिसाबले, डेभलपमेन्टको अर्को हिसाबले लिने, पब्लिक एडुकेसन प्रोग्राम अर्कोले लिने, रिसर्च भन्नेको अर्कोले लिने, त्यो हिसाबले जानुपर्छ। एउटै संस्थाले सबै काम गर्नु भ्याउँदैन नि, it's beyond its capacity. हो यो खालको हुन्छ। र त्यसले गर्दा चाहिँ my appeal to you all is to come up and to educate yourself, to dedicate yourself wholly to the cause of the society to which you belong. Society बलियो भने हामी बलियो हुन्छौँ, भारत माता बलियो भने सम्पूर्ण भारतवासी बलियो हुन्छ। र त्यो हिसाबले चाहिँ हामी जानुपर्ने हुन्छ, सुतेर चाहिँ पटक्कै बस्नु हुँदैन। अब म लास्टमा दुई शब्द यो नानीहरूलाई भन्छु। हेर नानीहरू, छात्र साथीहरू, तिमीहरूले जति पनि अहिले एक दुईजना जस्तो अब यहाँ स्वर्ण पदक विजेता गर्नेहरू, बाफरे म कस्तो हर्षले गदगद भएँ। अब मेरो तर्फबाट चाहिँ तिमीलाई कुन किसिमको सहयोग पुर्याउनु पर्ने हो भन्नेप्रति मेरो चिन्ता अहिले हुनु सुरु गरेको भएको छ। अब अहिले जति पनि पदक प्राप्तकर्ताहरू छन् यहाँ है, नानीहरूको जम्मा म लिस्ट लिएको हुन्छु आज भोलिभित्रमा।
र तिमीहरूसँग म कन्ट्याक्ट गरेको हुन्छु। त्यहाँदेखि एक दिन हामी फेरि भेला हुन्छौँ, फेरि भेला हुने हिसाबले म अरू पनि बोलाउँछु, अरू मेरो साथीभाइहरूलाई पनि है। त्यहाँदेखि फेरि अन्त हामी भित्रमा चाहिँ तिमीले कुन खालको क्यारियर अप्सन राख्नु चाहन्छौ फ्युचरको लागि र रोड म्याप जस्तो त्यो हामी बनाउँला, काउन्सिलिङ गरौँला। काउन्सिलिङ, त्यहाँ काउन्सिलिङ हुँदैन फेरि स्कुल कलेजमा, no counselling at all. Counselling is a very important thing क्या। सबै कलेजतिर हेर्नुहोस् काउन्सिलिङ गर्छ, काउन्सिलिङ भन्ने त यहाँ छँदै छैन त्यहाँ, यसले मार खाइरहेको छ, थुप्रै कुरोले मार खाइरहेको छ यहाँ चाहिँ। र तिमीहरू एकदमै अहिले चाहिँ अपर्च्युनिटी are so vast है तिमीहरूको लागि यो आधुनिक युगमा चाहिँ, र एकदमै तिमीले जे चाहे त्यही हुनसक्छौ। मैले केही अब मैले चाहेको कुरा नपाएर पनि म यतिकोमा चाहिँ उठेँ, मैले पाएको भए त म कहाँनिर कहाँ पुगिसकेको थिएँ होला अझै, तर मैले त पाइनँ नि त। यस्तो ठाउँमा म जन्मेको थिएँ जहाँ चाहिँ हस्पिटल थिएन, गाडीको बाटो थिएन। मेरो गाउँ घरदेखि कालिम्पोङ आउँदा 2 घन्टा हिँडेर आउनु पर्थ्यो जङ्गलको बाटो, फेरि बाघले खाने डर, भालुले के अरे टोक्ने डर, यस्तो हिसाबको हो, यस्तो खालको। र अहिले त तिमीहरूको यति राम्रो एउटा इन्भाइरोमेन्ट छ, तर जुन चाहिँ एजुकेसनल जुन चाहिँ एकाडेमिक इन्भाइरोमेन्ट चाहिँ यति बलियो छ, you can be anybody you wish to be, त्यो खालको छ यहाँ चाहिँ। र अब के छ भने जहिले पनि यहाँ हेर्नु नानी हो, विचार चाहिँ स्वच्छ विचार हुनुपर्छ, चोखो विचार मनमा राख्नुपर्छ, कसैलाई पाप चिताउनु हुँदैन। स्वच्छ विचार, स्वच्छ भावना अनि स्वच्छ दृष्टि, यो प्रकारले हेर्नुपर्छ। अनि आफूभन्दा ठुलो जो चाहिँ इम्पोर्टेन्ट मान्छेहरू छ उनीहरूसँग जहिले पनि सम्पर्क राख्ने हो, डर मान्नु हुँदैन, फ्रेङ्कली एकदम ट्रान्सपेरेन्ट वेमा सबसँग बातचित गर्ने, तिमीलाई के चाहिएको छ उसलाई सोध्ने हो, they are ready to help you all the time. कुरा हेर्छ स्कुलको इन्भाइरोमेन्टमा अब शिक्षकहरूले नै, शिक्षक शिक्षिकाले सबै कुरो जान्नुहुन्छ भन्ने कुरो होइन, they are also human beings. म पनि शिक्षक नै थिएँ, सबै कुरो त मलाई याद हुँदैन, तर मलाई याद नभएको कुरा अरू कुनै व्यक्ति त छ नि, शिक्षक त छ नि, उसलाई याद छ। तर त्यो शिक्षकहरू खोजेर चाहिँ आफूले पनि उनीहरूलाई सोध्नुपर्ने हुन्छ। त्यो हिसाबले knowledge comes not in a mass, it comes in a drop. Knowledge comes drop wise, drop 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 गरेर चाहिँ ओसियन बनेको जस्तै नलेजको जुन चाहिँ डोमेन छ हामीभित्र, त्यो पनि ड्रप वाइज हिसाबले as the time passes by बनिँदै बनिँदै आफ्टर 10 इयर्स एउटा कलेक्सन बुक भएको हुन्छ, 15 इयर्स अझै ठुलो बनिएको हुन्छ, 20 इयर्स 30 इयर्स 40 इयर्सबाट अझै ठुल्ठुलो बनिएको हुन्छ। त्यो हिसाबले नलेज चाहिँ गेन हुन्छ। It takes time, but you have to be very persistent and determined, बुझ्यो? त्यो हिसाबले। र नहुने कुरा चाहिँ संसारमा केही पनि छैन, you can do anything and everything you like, बुझ्यो? र अब एउटा अलिकति मैले उदाहरण चाहिँ हाम्रो Gorkhe community of India and for that matter of the whole world, आज गोर्खेहरू अल ओभर the world पाइन्छ। तपाईँले याद गर्नुभएको छ, Gorkhe population in the world, अस्ट्रेलियामा हेर्नुहोस् 30 लाखभन्दा बेसी त गोर्खेहरू छ, नेपालकै भए पनि इन्डियाकै भए पनि जहाँसुकै होस्। अमेरिकामा त्यतिकै छ, इङ्ल्यान्डमा त्यतिकै होटलहरू खोलेर कहाँ कहाँ पुऱ्याइसक्यो अहिले गोर्खे। तपाईँ इङ्ल्यान्डको तपाईँको त्यो वेलिङटन सहर भन्ने छ, is the part of the London city, त्यसमा त गोर्खेहरूले त एउटा के भन्छ बिजनेस एम्पायर नै बनाइसकेको छ, बिजनेस एम्पायर, यति थुप्रो बिजनेस हाउसहरू उनीहरूले खोलिसकेको छ, जुन चाहिँ अहिलेसम्म कसैले बनाउन सकेको थिएन। यो 21st century has become century of business history for the Gorkhas of the world. त्यो सर्टेन गोर्खाहरू मिलेर त्यहाँ एउटा यस्तो भयङ्कर बिजनेस एउटा हाउस बनाएको छ, छक्क पर्नु छ। त अब इन the अब रिसर्च फिल्डमा चाहिँ आउँछु। अब हामी रिसर्च फिल्डमा लाग्नुपर्छ नानीहरू, रिसर्च फिल्डमा चाहिँ लाग्नुपर्छ। यो विषय लिएर म एउटा कन्फरेन्स गर्नेवाला छु र सेमिनार जस्तो म गर्नेवाला छु। I will invite you all of you. के चाहिँ रिसर्च के चिज हो, हामीले कसरी अघि बढ्नुपर्छ। अब टाइम बेसी नहुनाले म एउटा हाम्रै गोर्खे छोरीको कुरा म यहाँ गर्छु, उसको सक्सेस विषय लिएर। उसको नाम हो नन्दिनी आचार्य। नन्दिनी आचार्य मेरै कालिम्पोङ 13 माइलकी छोरी Nandini Acharya. If any Gorkhe student, research scholar in the whole world is anywhere close to receiving a Nobel Prize, it is Nandini Acharya. Bharat कोही छोड्नु If any Gorkhe person is close to receiving a Nobel Prize, it is Nandini Acharya. Now let me tell something about her. त उसको पिताजी अनन्त आचार्य एउटा आफ्नो भाइ जस्तो, हाम्रो 40 वर्ष सम्बन्ध उहिलेदेखि कालिम्पोङमा, रात दिन अहिले पनि हामी बात मारिबस्छौँ। अनि यो नानीले कालिम्पोङ सेन्ट जोसेफ कन्भेन्टमै पढ्दै थिए। अन्त तर पछि उसले कलकत्ताको एउटा लरेटो कन्भेन्टमा गएर पढ्ने इच्छा गरे। त्यहाँ उसलाई कुनै के हो, उसलाई अलिक उसको इच्छा बदलियो, त्यहाँ नपढेर क्लास 6-7 चाहिँ त्यहाँ पढ्यो। त्यहाँदेखि उसले कलकत्ता लरेटो कन्भेन्टमा गएर चाहिँ अब रेस्ट अफ चाहिँ पढ्ने भयो। त्यहाँ गएर उसले फर्स्ट डिभिजनमा पास गरे, एकदम रेकर्ड मार्क्स ल्याएर। त्यहाँदेखि यो तपाईँलाई याद छ, अहिले इन्डियाबाट चाहिँ तपाईँको यो चाहिँ schedule caste, schedule tribe, OBC भयो, जेनरल क्याटेगोरीमा एक्सचेन्ज फेलोसिप, एक्सचेन्ज स्कलरसिप चाहिँ यति थुप्रो कन्ट्रीहरूले दिइराखेको हुन्छ इन्डियाको विद्यार्थीहरूलाई। यो चाहिँ याद गर्नुपर्छ नानी हो, उनीहरूको देशमा गएर स्टडी गर्नुको लागि, रिसर्च गर्नुको लागि यति थुप्रो scholarship, hundreds and thousands of fellowship scholarship उनीहरूले दिएको छ इन्डियालाई through the medium of bilateral relation. इन्डियाको जुन चाहिँ बाइलेटरल रिलेसन छ with more than 200 countries of the world, इन्डियाले बाइलेटरल रिलेसन भन्ने बनाएको छ। त्यहाँ नेपालसँग बनाएको छ, भुटानसँग पनि, अमेरिका पनि, होल्यान्डसँग पनि, स्विजरल्यान्डसँग पनि, स्विडेनसँग पनि, जर्मनीसँग पनि, जोसित पनि। त्यो बाइलेटरल रिलेसनभित्र चाहिँ एकअर्कामा डेभलप गर्ने भन्ने बाइलेटरल रिलेसन के को लागि? त्यसै हेराहेर गर्नुको लागि त होइन नि फेरि, यो चाहिँ म्युचुअल डेभलपमेन्टको लागि। Bilateral relation is for mutual development, student, specially at students level. Students लेभलमा म्युचुअल डेभलपमेन्टको लागि त्यो बाइलेटरल रिलेसन त्यहाँ गरिन्छ। अन्त त्यसरी एडभर्टाइज हुँदाखेरि चाहिँ अमेरिकाको हार्वर्ड युनिभर्सिटीले त्यो एडभर्टाइज फेलोसिप गर्दाखेरि चाहिँ नन्दिनी आचार्य अल्सो एप्लाई मेडिसिनमा, ऊ चाहिँ मेडिसिन भने चाहिँ अब के भन्छ, मेडिसिन नै भनौँ न, अब मेडिसिनमा चाहिँ औषधिपट्टि। त्यहाँदेखि she got a fellowship in Harvard Medical School, School of Medicine भन्छ हार्वर्डको। अब स्कुल भन्दा चाहिँ यहाँको स्कुल जस्तो होइन नि यो, यसको अर्थ चाहिँ भयङ्कर स्पेसलिस्ट इन्स्टिट्युसन भनेको स्कुल भनेको चाहिँ। यहाँ चाहिँ जस्तो हाम्रो यहाँ स्कुल भन्छौँ नि, यो अर्थमा बुझिँदैन। स्कुल भनेको चाहिँ एकदम स्पेसलाइज, हाइली स्पेसलाइज, एकदम एक्सपर्टिज भएको इन्स्टिट्युसन बुझिन्छ स्कुल भन्दा चाहिँ उनीहरूको भाषामा चाहिँ। अन्त हार्वर्ड स्कुल अफ मेडिसिनमा त्यो नानीले त्यो उसको इन्टरभ्यूमा त यति साह्रो उसले ब्रिलियन्ट पर्फर्मेन्स गर्यो कि अन्त कुनै 10जना 12जना थियो, एउटा चाहिँ ऊ सेलेक्ट भयो, एउटा नेपाली केटी कालिम्पोङको, इन्डियाको। त्यहाँदेखि उसले त्यहाँ मेडिसिनमाथि 6 वर्ष रिसर्च गरी, मेडिसिनमा अब यो मान्छेको त हजार किसिमको बिमार हुन्छ, उसले क्यान्सरमाथि रिसर्च गर्यो, क्यान्सरमाथि 6 वर्ष क्यान्सर रिसर्च गरेर चाहिँ त्यहाँदेखि उसले आउटस्ट्यान्डिङ रिजल्ट ल्यायो। आउटस्ट्यान्डिङ, यो शब्द म युज गर्छु, आउटस्ट्यान्डिङ। अरू कसैले सकेन उसलाई त्यो खालको रिजल्ट पर्फर्मेन्स गर्नु चाहिँ कसैले पनि सकेन। वर्ल्डभरिको रिनाउन्ड जर्नलमा उसको आर्टिकलहरू छापियो, रिसर्च आर्टिकलहरू। त्यहाँदेखि वर्ल्ड साइन्टिस्टले बुझ्यो, भाइ who this small lady Nandini Acharya, only about 5 to 5.5 feet tall, यो लेडी त एकदम यो गोर्खे लेडी रहेछ, इन्डियाको रहेछ, यो चाहिँ कहाँबाट आएछ, के गर्दैछ भने एकदम उयो खुल्दुल भयो। अन्त हुँदाखेरि अन्त उसको चाहिँ रेपुटेसन फैलिन थाल्यो as a research scientist on cancer. त्यहाँदेखि ओहायो स्टेट युनिभर्सिटीमा, यो कलम्बस, अमेरिकाको 50वटा स्टेटमा कलम्बस भन्ने स्टेट छ नर्थ इस्टर्न पार्टमा, त्यहाँ ओहायो स्टेट युनिभर्सिटी छ। जुन युनिभर्सिटीमा म एउटा फुल ब्राइट प्रोफेसर भएर म गएको थिएँ 93मा। त्यही युनिभर्सिटीमा चाहिँ 40वटा देशहरू मिलेर चाहिँ आफ्नो आफ्नो हिसाबले कन्ट्रिब्युट गरेर चाहिँ एउटा ल्याबोरेटरी खोल्यो, ल्याबोरेटरी क्यान्सर रिसर्चको लागि। त्यो ल्याबोरेटरी आचार्य ल्याब उसको नाममा राख्यो 40वटा देशले, नन्दिनी आचार्यको नाममा त्यो ल्याबोरेटरी चाहिँ आचार्य ल्याब भनेर राखिएको छ। यो कुरो याद छ तपाईँहरूलाई? It's a very big news for all of us, for India, first of all for India and for the Indian and for we Gorkha community. Acharya lab त्यहाँ। त्यहाँदेखि 2023मा चाहिँ उसको जति पनि पब्लिकेसन हुन्छ, उसको टक्स हुन्छ, मलाई उसले पठाइबस्छ उसको फादरको तर्फबाट। आज मैले यो टक दिएँ, भोलि यो दिनेवाला छु, अस्ति मैले यो दिएँ, यो खालको ग्यादरिङ थियो, it cancer species विषय लिएर भन्ने हिसाबले। So I am fully conversant, म एकदमै अपडेट छु उसको पर्फर्मेन्स विषय लिएर चाहिँ। त्यहाँदेखि 2020मा चाहिँ ओहायो स्टेट युनिभर्सिटीले the best रिसर्चरलाई अफ the इयरलाई चाहिँ एउटा ठुलो परितोष दिने भयो, पुरस्कार दिने भयो। And it was Nandini was selected. झन्डै 50,000 होइन, झन्डै 100,000 उसले डलर चाहिँ पुरस्कार रूपमा उसले पाए। एक नम्बर। दुई नम्बर चाहिँ त्यही ओहायो स्टेट युनिभर्सिटीकै छेउमा चाहिँ एकजना डाक्टर जेम्स वालिसन भन्ने हुनुहुन्छ। He is already Nobel laureate. 2018मा उहाँले पनि क्यान्सर रिसर्चमै क्यान्सरको थुप्रो पक्षहरू हुन्छ कि एउटा पक्षमा चाहिँ उहाँले नोबेल प्राइज पाइसक्नु भएको। अन्त जेम्स वालिसन पनि came to know about Nandini. उसले यति साह्रो मन परायो कि नन्दिनीको कामलाई, बाफरे, अहिले दुईजना मिलेर चाहिँ अघि बढिरहेछ। अन्त नन्दिनीको ल्याबमा चाहिँ अहिले 50जना क्यान्सर रिसर्चरहरूले काम गरिरहेको छन्। त्यो 50जनामा को छन्? जम्मै वर्ल्डको टप टप साइन्टिस्टहरू चाहिँ नन्दिनीको अन्डरमा। Nandini is the principal investigator of the research program cancer. उसको अन्डरमा अरू चाहिँ जम्मै उसको अन्डरमा काम गरिरहेछ नन्दिनीको अन्डरमा। र जेम्स वालिसनसँग पनि मिलेर उनीहरूले जोइन्टली गरेको छ। अब बेसी छैन, यो क्यान्सर भन्ने कुरो चाहिँ नि जुन हिसाबले उनीहरूले पाइसकेको छ यसको क्लुजहरू, यसको रिमेडिज मेजर्सहरू, अब आउँदो 3-4 वर्षभित्रमा चाहिँ क्यान्सरको दबाई चाहिँ पुरै उनीहरूले निकाल्ने भइसकेको छ। र मेरो विचारमा र she is now very close to receiving the Nobel Prize भन्ने चाहिँ मलाई लागेको छ त्यो हिसाबले। र अब नानीहरूले पनि you can be like Nandini, बुझ्यौ, गर्न सकिन्छ, is all up to you. एकदम स्वच्छ विचार लिएर अघि बढ्नु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो, सिन्सियर अनेस्ट हुनु पऱ्यो, सबैको आदर गर्नु पऱ्यो, जहिले पनि कन्ट्याक्ट भन्ने इस्टाब्लिस गर्नु पऱ्यो, सबैसित आफ्नो घरमा लाइब्रेरी, आफ्नो पर्सनल लाइब्रेरी मेन्टेन गर्नु पऱ्यो। Every student must maintain is your own library, own journal, magazine, computer, अहिले त कम्प्युटरहरू जम्मै ल्यापटपहरू हुनु पऱ्यो, वर्ल्डभरिको इन्फर्मेसन ल्याउनु पऱ्यो त्यहाँ आफूले। फेरि अर्को कुरो के छ भने अब यो अलिकति सक्सेस हुनु हो भने चाहिँ you must be able to write what you think. राइटिङमा चाहिँ एकदम दौडधुप गर्नुपर्छ है, बोलेर मात्रै हुँदैन नि, फेरि लेख्नु चाहिँ लेख्ने क्यापासिटी चाहिँ बढाउनुपर्छ एकदमै। It's very very important. लेख्ने क्यापासिटी छैन भने you cannot communicate. लेख्ने क्यापासिटी चाहिँ एकदमै बढाउनुपर्छ अहिलेदेखि नै। पपुलर आर्टिकलदेखि सुरु गरेर लेख्ने अभ्यास, त्यहाँदेखि पछि रिसर्चको आफ्नै एउटा गाइडलाइन हुन्छ, क्राइटेरिया हुन्छ, त्यो हिसाबले रिसर्च आर्टिकलहरू लेख्नु सक्छ। र यति भन्दै अब अहिले मेरो हातमा चाहिँ अझै दुई चारवटा एजेन्डा यो पहाडको लागि रहेको छ। अब सेन्ट्रल युनिभर्सिटी पास भइहाल्यो, अब 2 महिनाभित्रमा चाहिँ फर्मल एनाउन्समेन्ट गभर्मेन्ट इन्डियाबाट चाहिँ हुनेवाला छ, सैनिक स्कुल पनि हुनेवाला छ। त त्यही हिसाबले अब अहिले बङ्गालमा राम्रो गभर्मेन्ट आइरहेको छ, त उहाँहरूलाई पनि हामीले राम्ररी सत्कार गऱ्यौँ कि दुध दिने गाईलाई चाहिँ अहिले हामीले पनि अब माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अन्त उहाँहरूलाई पनि हाम्रो भएको ज्ञान बुद्धि पनि दिने हो, फेरि उहाँहरूलाई पनि उहाँहरूको तर्फबाट जति सक्दो फाइदा हामीले लिने हो। यो हिसाबले चाहिँ हामी अघि बढ्नुपर्छ। र यहाँ युनिभर्सिटी एउटा छैन, वुमेन पोलिटिक्स भनेको छैन। अब अहिले तपाईँको 1992मा वर्ल्ड वुमेन्स कन्फरेन्स भएको थियो बेजिङमा, चाइनामा। उनीहरूले बेजिङ डिक्लेरेसन भन्ने निकालेको छ, बेजिङ डिक्लेरेसन तपाईँहरूलाई केही यादै छैन। यहाँ जुन चाहिँ यो जम्मै वर्ल्डभरिको डिक्लेरेसन, इन्डियामा जति पनि डिक्लेरेसन हुन्छ इन्डियाभित्र पनि, यो चाहिँ जुन चाहिँ सञ्चार विभाग छ नि, इन्फर्मेसन डिपार्टमेन्ट गभर्मेन्टको स्टेटको, यिनीहरूको ड्युटी हो जनतामा पुर्याउने। गर्दैन गर्दैन कामै गऱ्यो भने उल्टा गरी पठाउँछ, यस्तो भइरहेको छ। त्यसले गर्दा हामी चाहिँ पछाडिको पछाडिकै, इन्फर्मेसन केही छैन, हामीमा कुनै किसिमको उयो छैन, जागरुकता छैन, यस्तो हिसाबले हामी पछाडिएर बसिरहेको छौँ। त अब चाहिँ my appeal to you all कि हामी एकदम अघि बढ्नुपर्छ। अब चाहिँ पढ्नुहोस्, तपाईँहरूले रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्, एउटा ग्रुप बनाएर चाहिँ एउटा सर्टेन एउटा अब्जेक्टिभ राखेर चाहिँ अघि बढ्नुहोस्। त्यसरी चाहिँ हामी within the given time frame भन्नु पऱ्यो, 10 वर्षभित्रमै हामी कहाँदेखि कहाँ पुग्ने हुन्छ भन्नु।
र अहिले चाहिँ यो ग्लोबलाइजेसनको युग छ। This the age of knowledge, this age of knowledge, this age of self exercise, self exercise, self assertion, age of knowledge, age of self assertion. आफै भएन भने त कसैले पनि गरिदिने होइन। यहाँ चाहिँ एज अफ ट्रान्सफर्मेसन, यो चाहिँ भारत सरकारले यसरी सम्झेको छ। र यति भन्दै तपाईँ सबैलाई सुनिदिनु भएकोमा म धन्यवाद ज्ञापन गर्छु। र फ्युचरमा जति पनि म मेरो तर्फबाट प्रोग्रामहरू गर्दै जानेछु, तपाईँहरू सबलाई म इन्फर्म गरेको हुन्छु र हामी सबै फेरि भेटघाट हामी भइ नै रहनेछौँ। अनि हामी अब गोर्खे कम्युनिटी चाहिँ अब एकदम जाग्ने हो है। यति बेला पनि जाग्ने भने चाहिँ हामी फेरि त्यही back to the square one, back to the square one भनेको जस्तो नि त्यही नै हामी रहिबस्नेछौँ। त्यो चाहिँ नहो। हस्, thank you.
माननीय पद्मश्री डाक्टर जी. एस. योन्जन महोदयलाई आफ्नो वक्तव्यको निम्ति हार्दिक धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।